उहाँ हुनुहुन्छ भरत दाहाल, तृणमूल नेपाल पार्टीका संयोजक। उहाँसँग आज हामीले नेपालको वर्तमान राजनीतिक अवस्था, बङ्ग्लादेश पूर्वी पाकिस्तान विभाजन, बङ्ग्लादेश निर्माण र बङ्ग्लादेश र नेपालको सन्दर्भका विषयमा हामीले कुराकानी गर्न गइरहेका छौँ। नमस्कार
हजुर नमस्कार।
यो दुई तिनवटा विषयमा कुरा गरौँ। जस्तो 1968मा रको स्थापना, भारतीय खुफिया एजेन्सी, 1971मा पूर्वी पाकिस्तान विभाजन र बङ्ग्लादेश निर्माण, 1974 अप्रेल 14मा सिक्किम अधिराज्य भारतमा विलय र 1975मा अहिलेकी जो प्रधानमन्त्री हुनुहुन्छ शेख हसिना वाजेद, उनका बुबा शेख मुजिबुर रहमानलाई त्यहाँको सेनाले हत्या गरेर जियाउर रहमान ल्याएको अवस्था, जुन घटनाहरू भारतीय खुफिया एजेन्सीको पेरिफेरी कोणबाट भइरहेका छन्। अहिले तिनै शेख हसिना वाजेद त्यहाँको विद्यार्थी आन्दोलनको चापका कारण त्यहाँबाट बाहिरिनु परेको छ। यसलाई कसरी हेर्नु भएको छ हामीले नेपालको सन्दर्भमा हेर्दाखेरि?
बङ्ग्लादेशको घटना मैले के देख्छु भन्छ भने जस्तो त्यहाँका केही घटनाहरू हामीले हेर्नुपर्छ। जस्तो शेख मुजिबुर रहमानको शालिग तोडियो, उनलाई बङ्ग्लादेशको राष्ट्रपिता भनेर चाहिँ अब परिभाषित गरेका थिए। बङ्ग्लादेश जसले निर्माण गर्यो उसको शालिग तोडिएको छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले शेख हसिनाको पलायनपछि बङ्ग्लादेशबाट इन्डियालाई धेरै ठाउँबाट चेतावनी आएको छ, यो हाम्रो शत्रु हो, यसलाई चाहिँ कुनै सहयोग गरिस् भने यसको नतिजा राम्रो हुने छैन भनेर खालिदा जिया लगायतकाले इन्डियालाई धम्की दिएका छन्। र यो सबै जस्तो शेख मुजिबुर रहमानको शालिग ढालेको घटनालाई मैले कसरी हेर्छु भन्छ भने त्यो इन्डिया विरोधी अथवा चाहिँ इन्डियाप्रतिको घृणा चरम चुलीमा छ एउटा, त्यो देखिन्छ। अर्को चाहिँ तपाईँको शेख मुजिबुर रहमानलाई अहिलेको बङ्ग्लादेशको मान्छेले चाहिँ तपाईँको राष्ट्रपिता अथवा चाहिँ बङ्ग्लादेशको निम्ति कुनै सकारात्मक काम गरेको मान्छे चाहिँ मान्दो रहेनछ भन्ने कुरा त्यसबाट देखिन्छ। उनीहरूले पुरै इन्डियन दलालको रूपमा हेरेर नै, नत्र उनको शालिगसँग आन्दोलनको कुनै सम्बन्ध थिएन। बाहिरबाट हेर्दा शेख हसिनाको सत्तासँग सम्बन्ध थियो, त्यो बुझ्न सकिन्छ। तर मुजिबुर रहमानको शालिग तोड्नुको कारण के त भन्दाखेरि त्यो प्रो इन्डियन जो एउटा चाहिँ ऊ थियो मुजिबुर रहमानको पालादेखि शेख हसिनासम्म आउँदा त्यसप्रतिको घृणा चरम रूपमा चाहिँ तपाईँको विस्फोट भएको देख्छु म। र यसलाई अहिले अमेरिकनहरूले प्रयोग गरेका छन् यो अन्तर्विरोधलाई। जस्तो शेख हसिनाको पालादेखि सुरु भएको त्यहाँको चाहिँ गरिबी, त्यो माफियाहरूको लुट, त्यसपछिको त्यो दमन र अत्यधिक प्रो इन्डियन, इन्डियालाई आफ्नै जस्तो घर जस्तो व्यवहार, इन्डियनहरूको अत्यधिक ठुलो लुट छ बङ्गलादेशमा।
अनि त्यो अस्वाभाविक पनि भएन। किन अस्वाभाविक भएन भने अब शेख मुजिबुरलाई पूर्वी पाकिस्तान विभाजन गर्नको लागि रले नै सहयोग गर्यो र अझ त्यसमा त रले नेपालका बीपी कोइराला मार्फत इन्दिरा गान्धीले बङ्ग्लादेशमा हतियार नै सप्लाई गरिन् र त्यो भारतकै योजनामा तपाईँको चाहिँ के भन्दाखेरि पूर्वी पाकिस्तान विभाजन भएर बङ्ग्लादेश निर्माण भयो। र 1975मा भारतको जो अखण्ड भारत अथवा नेहरूको बृहत भारत, अहिलेको आरएसएसको अखण्ड भारत भनौँ, त्यो अन्तर्गत जब पूर्वी पाकिस्तान विभाजन गराएर यदि शेख मुजिबुर रहमान रह्यो भने त्यो भारतमा विलय हुने आशंका भइसकेपछि त्यहाँको सेनाले अहिलेकी जो अहिले बङ्ग्लादेशबाट बाहिरिनु भयो बङ्ग्लादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद, उनका बुबालाई हत्या गरेको देखिन्छ। त्यसैले यो अहिलेको विद्रोहलाई अब यहाँ एक थरीले यसलाई अब अमेरिकी कोणबाट मात्रै हेर्ने गरेका छन्, त्यसमा अमेरिकनहरू पनि खेलेका छन्। एक थरीले यसको स्थापना कालदेखिको त्यहाँको अन्तर्विरोधको विद्रोह हो भन्ने पनि छ क्या।
होइन, मलाई जस्तो अमेरिकनहरूको मात्रै समग्र हो, उनको चाहिँ भूमिका निर्णायक हो, मलाई त्यस्तो लाग्दैन। मैले भने नि जस्तो स्रोत त अमेरिकनहरूले प्रयोग गरे, त्यहाँभित्रका अन्तर्विरोधहरू, त्यहाँभित्रका चाहिँ जस्तो राष्ट्रवादी भावनाहरू, जस्तो चाहिँ शेख हसिनाका विरुद्धको जो सेन्टिमेन्ट थियो त्यसलाई प्रयोग गरे, त्यो जो भ्याकुम थियो त्यसलाई चाहिँ उपयोग गर्न उनले खोजे, त्यो आफ्नो ठाउँमा छ। अहिलेको भूराजनीतिक कोणबाट हेर्दा त्यो सबै अमेरिकनले गरे हो। तर चाहिँ शेख हसिनाका विरुद्धमा जो चाहिँ भावना भट्क्यो नि, त्यो अमेरिकनहरूप्रतिको प्रो अमेरिकन चाहिँ तपाईँको झुकावले अथवा अमेरिकनप्रतिको विश्वासको कारणले त्यो भट्केको होइन, त्यो बिल्कुल गलत व्याख्या हो त्यो। त्यस कारणले गर्दाखेरि जग चाहिँ तपाईँको एन्टी इन्डियन चाहिँ तपाईँको जग छ त्यहाँ। किन भन्छ भने तपाईँले भने जस्तो मलाई पनि के लाग्छ भन्छ भने मुजिबुर रहमान 71मा बङ्गलादेश स्वतन्त्र गराएको व्यक्ति 75मा किन मारियो होइन? एउटा 75मा मारियो र मारिएको मात्रै होइन कि त्यो जो खालीपन त्यो देखियो नि, जस्तो उन भ्याकुम खाली थियो, जस्तो उनको पार्टी बाहेक अर्को पार्टी थिएन त्यहाँ, एक छत्र थियो।
भ्याकुम खाली भयो।
अनि मुजिबुर रहमानले जसले चाहिँ त्यो सैन्य विद्रोह गरे, उनले बीएनपी गठन गरेका छन्। त्यसपछि बङ्गलादेशको राष्ट्रवादी पार्टी भनेर जस्तो अहिले खालिदा जिया जे छन् उनको लोग्नेले जियाउर रहमानले बङ्गलादेश नेसनलिस्ट पार्टी गठन गरे होइन, 76मा 77मा गठन गरे।
मुजिबुर रहमान जियाउर रहमानको श्रीमती
र त्यो जो भ्याकुम थियो नि, एउटा राष्ट्रवादको प्रतिनिधित्व गर्ने जो चाहिँ तपाईँको खालीपन थियो, त्यो खालीपनलाई उनले भरेर एउटा पार्टी गठन गरेकै नेसनलिस्ट पार्टी राखे।
होइन, उनले पार्टीको नाम नै बङ्गलादेश नेसनल पार्टी राखे।
उनको यो सबै चिजले के देखिन्छ भन्छ भने मुजिबुर रहमानको हत्या, उनको पार्टी गठन, त्यो पार्टीको नाम सबै हेर्दाखेरि शेख मुजिबुर रहमानले चाहिँ बङ्गलादेशको अस्तित्व मेटाउन सक्ने सम्भावना एकदम प्रबल थियो र त्यो द्वन्द्व त्यही बेलादेखि नै बङ्गलादेशमा अगाडि बढेको भन्ने देखिन्छ। त्योदेखि अहिलेसम्म त्यो विरासत कायम छ। जस्तो पोहोरदेखि चाहिँ बङ्गलादेशमा एउटा अभियान चलेको छ, यो चाहिँ इन्डियाको चाहिँ प्रान्त जस्तो बनाई शेख हसिनाले भनेर इन्डिया आउट भन्ने एउटा अभियान चल्यो बीएनपीकै नेतृत्वमा। जस्तो त्यो मुजीको जो मालदिप्स भयो नि, त्यो घटनापछि बङ्गलादेशमा आजका दिनसम्म त्यो अभियान चलिरहेको छ। र अहिले मैले के देख्छु भन्छ भने जस्तो यो शेख हसिनाको पलायनपछि पनि इन्डियालाई यति धम्की आइरहेको छ नि चारैतिरबाट, त्यो बीएनपीको तर्फबाट स्वयं खालिदा जिया बोलिन्, त्यसपछि त्यहाँको महाधिवक्ता बोले, त्यो हसिनालाई फिर्ता गरेनौ, सुपुर्द गरेनौ भने यसको नतिजा नराम्रोसँग बेहोर्नुपर्छ भनेर भने। र मास पनि अत्यधिक चाहिँ तपाईँको जहाँ जहाँ इन्डियन स्वार्थ केन्द्रित छ त्यहाँ चाहिँ मास खनिएको छ। हत्या यद्यपि कतिपय गलत काम भएका छन् तर मास खनिएको छ। यसले गर्दाखेरि जो इन्डियाको जो नवऔपनिवेशिक दबदबा जो नेपालमा हामी देख्छौँ नि, त्यसबाट यति आजित भएको मान्छे देखिन्छ नि, अब त्यसलाई उनीहरूले आफ्नो कोणबाट प्रयोग गरे। तर जग चाहिँ तपाईँको इन्डियन साम्राज्यवाद विरोधी जग हो, त्यो चाहिँ प्रो अमेरिकन भएर अमेरिकन चाहिँ तपाईँको रणनीतिमा काम गर्न अमेरिका परस्त भएर चाहिँ त्यो विद्रोह भड्केको हो भन्ने व्याख्या सर्वथा एकदमै गलत देख्छु मैले। त्यो बङ्गलादेशको अस्तित्वको लडाइँ नै हो भित्रबाट। त्यो 1971देखि विकास भएको जो थियो त्यो चाहिँ विस्फोट भएको हो र अहिले धेरै हदसम्म उनीहरू सफल भए भन्ने चाहिँ लाग्छ। अब चाहिँ शेख हसिनाको जस्तो अहिले जसरी मारिने मान्छेहरू, जस्तो किन मारे त, शेख हसिना विरुद्ध टार्गेट थियो, त्यो पनि एउटा विद्यार्थी आन्दोलन थियो, उनकै पार्टीकै र सरकारी मन्त्री भएका लगभग 30 जना भन्दा बढी मान्छेहरू मारिसकेको चाहिँ तपाईँको ऊ छ, उनको अवशेषै नराख्ने हिसाबले बङ्गलादेशको मास खनिएको छ। यसले के देखाउँछ भन्छ भने त्यो आन्दोलन हसिनाको निरङ्कुशताका विरुद्ध अथवा चाहिँ आरक्षणको कोटाको निम्ति मात्रै होइन, निमित्त कारण त्यो बन्यो। तर पहिलेदेखिको जो घृणा थियो नि बीएनपी के अरे चाहिँ यो शेख हसिनाप्रति, उसको पार्टीप्रति, यो अहिले चाहिँ सबै ठाउँबाट जोडेर यो पोख्यो भन्ने चाहिँ मलाई लाग्छ। मेरो निष्कर्ष त्यो हो। इन्डिया चाहिँ अब चाहिँ एउटा डरलाग्दो घेराबन्दीमा पुग्यो, ठुलो अप्ठ्यारो ठाउँमा पुग्यो भन्ने चाहिँ मेरो आफ्नो चाहिँ बुझाइ छ।
जस्तो अहिले दक्षिण एसियाको सन्दर्भमा हेर्दा भारतको के भन्दा जस्तो श्रीलङ्काबाट भारत आउट भयो, अब तपाईँको मालदिप्सबाट भारत आउट भयो, पाकिस्तान त भारतको शत्रु राष्ट्रकै रूपमा छ, बङ्गलादेशबाट अहिले शेख हसिना वाजेदको बहिर्गमनपछि भारत आउट भयो। अब नेपालमा पनि के भन्दा भारतसँग अन्तरसङ्घर्ष चलिरहेको छ र भुटानको राजाले पनि अहिले चीन र पश्चिमसँग के भन्दा सम्बन्ध विस्तार गर्दैछन् भने यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो?
मैले दुई तिनवटा कोणबाट हेर्छु। पहिलो कुरा
किनभने सार्क मुलुकबाटै भारत चाहिँ के भन्दा आउट हुँदै गएको अहिलेको अवस्थालाई।
एकदम आउट हुँदै गएको छ। एउटा के हो भन्छ भने यसको चाहिँ जो दृष्टिकोण अडान हो नि इन्डियाको, यो यस्तो दोगला भयो नि, जस्तो अन्तर्राष्ट्रिय भूराजनीतिक जो ध्रुवीकरण छ यसले दुई ढुङ्गामा खुट्टा हालेर हिँड्न खोजिरहेछ होइन। रुससँग पनि चाहिँ तपाईँको निकटता देखाउने, तर आधारभूत रूपमा चाहिँ तपाईँको अमेरिकासँग टाँसिने, चिनको विरोधको नाममा अमेरिका टाँसिने, यो दोगला चाहिँ तपाईँको नीतिले गर्दाखेरि इन्डिया एउटा दलदलमा फस्दै गएको छ, पहिलो कुरा। अब दोस्रो मैले के देख्छु भन्छ भने ऊ आफै पनि जस्तो कमजोरहरूको निम्ति इन्डिया एउटा साम्राज्यवादी देश हो दक्षिण एसियामा, र जो पश्चिमाहरू छन् उनको निम्ति ऊ चाहिँ नवऔपनिवेशिक एउटा गुलामीबाट गुज्रिरहेको छ। अब यो एउटा विस्फोटको बिन्दुतिर गइरहेछ। जस्तो इन्डिया गुलामीबाट मुक्त पनि छैन, सानातिना देशलाई पनि असाध्यै अत्याचार गर्यो। जस्तो दक्षिण एसियामा यसले नसताएका, यसले नपिसेका, यसले बर्बाद नपारेका देशै छैनन्। हत्या हिंसादेखि लिएर सिमाना अतिक्रमण सबै कामहरू यसले गरेको छ। त्यस कारणले इन्डिया विश्वको भूराजनीतिमा जति जति कमजोर हुँदै गइरहेछ नि अहिले, यसको जो दमनकारी नीति हो यो दक्षिण एसियामा विस्फोट हुँदैछ। जस्तो तपाईँले श्रीलङ्काको कुरा गर्नुभयो, भर्खरै केही समय अगाडि मालदिप्समा त्यही घटना घट्यो, पाकिस्तान छँदैछ र इन्डिया अहिले मैले यो बङ्गलादेशको घटनापछि इन्डिया मिडियाहरूको मैले बहस सुनिरहेको छु, भुटान पनि हामीसँग छैन भनिरहेका छन्। भुटान पनि भित्रभित्र चिनसँग मिलिसकेको छ होइन, एउटा निकट भइसकेको छ भन्ने विश्लेषण गरेका छन्। नेपाललाई त उनले चिनकै कित्ताका भन्छन्, त भए पनि नभए उनले चिनिया कित्ताकै भन्छन्। र अहिले बङ्गलादेशले यस्तो जोखिममा पार्यो कि मैले भने नि एउटा चाहिँ उसभित्रको आन्तरिक समस्या, जस्तो बहुआयामिक जो द्वन्द्व छ नि इन्डियामा, एउटा नवौपनिवेशिक दासत्व एउटातिर, अर्कोतिर भेदभाव र बहुआयामिक खालको द्वन्द्व, धार्मिक द्वन्द्व, सामाजिक द्वन्द्व, सांस्कृतिक द्वन्द्व अथवा चाहिँ भाषिक द्वन्द्व, सबै खालको द्वन्द्व। र तेस्रो चिज तपाईँको समस्या कस्तो छ भन्छ भने अहिले बिएनपी के अरे चाहिँ शेख हसिनाको पतनपछि अब पूर्वोत्तर जो 7वटा राज्यहरू हुन् यी राज्यहरूमा राष्ट्रिय मुक्ति आन्दोलन तीव्र हुन्छ, सबैले त्यो अनुमान गरिरहेका हुन्, त्यसमा शङ्का छैन। किन भन्छ भने शेख हसिनाले नै उत्तर पूर्वी चाहिँ 7 प्रान्तका जो विद्रोहहरू हुन् त्यो सबैको सेल्टर चाहिँ बङ्गलादेश थियो, त्यो सबै बन्द गराएको हसिनाले हो र बोडोको चाहिँ मूल नेतालाई पक्रेर इन्डिया बुझाएको पनि हसिनाले हो। अब त्यो चाहिँ फेरि बिउतन्छ, मलाई त्यस्तो लाग्छ। र इन्डिया एउटा डरलाग्दो खालको घेराबन्दीमा फस्यो, उसको आफ्नै कारणले फस्यो। र ऊ कहाँ फसिरहेछ भन्छ भने मैले भने एउटा स्पष्ट दृष्टिकोण छैन। रणनीतिक रूपमा ऊ चाहिँ तपाईँको पश्चिमाहरूसँग छ, सामरिक रूपमा पश्चिमाहरूसँग छ, चिनको विरोधको नाममा। तर चाहिँ अर्कोतिर कस्तो छ भन्छ भने उसले ठ्याक्कै पश्चिमा कित्ता छनौट गर्न पनि सकेका छैन। यतातिर रुसी र चिनी गठबन्धनले मलाई सिध्याउँछ कि पनि डर पनि छ। जस्तो रुसको विरोधमा अहिले खुल्याम उभिदिने हो भने रुस र चिन एक ठाउँमा हुन्छन्, मेरो अस्तित्व रहन्न, म थ्याक्न सक्दैन भन्ने पनि छ। अब यो चक्रव्यूहमा इन्डिया जो पछि यसले इन्डियाको अब विघटन, गृहयुद्ध र इन्डियाभित्र एउटा विशृङ्खलताको त्यो चरण सुरु भयो भन्ने चाहिँ मलाई लाग्छ। अब त्यो चाहिँ बङ्गलादेशको पतनपछि, शेख हसिनाको पतनपछि अब इन्डियाको जो स्थिति देखिन्छ यसमा सुधार आउने सम्भावना मैले किन देख्दैन भन्छ भने जस्तो शेख हसिनाको शक्तिको पुनरोदय हुनको निम्ति तपाईँको कम्तीमा 20 वर्ष लाग्छ, त्यो पनि परिस्थिति बन्यो भने लगभग जगैबाट चाहिँ साफ भयो भन्ने स्थिति छ बङ्गलादेशमा। अब जो बाँकी छन् त्यो इन्डियाप्रति चाहिँ राम्रो दृष्टिकोण भएका शक्ति छैनन्, चाहे त्यो जमाती इस्लामिक पार्टी भनौँ, चाहे त्यो बङ्गलादेश नेसनलिस्ट पार्टी भनौँ, चाहे चाहिँ अरू आम जनमत भनौँ, इन्डियापछि असाध्यै ठुलो घृणा छ। इन्डिया एउटा विघटनको कोर्सतिर बिस्तारै बिस्तारै राष्ट्रिय मुक्ति आन्दोलन र गृहयुद्धको बाटोतिर फस्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा चाहिँ पश्चिमाहरू पनि खेलिरहेछन्, उनीहरूलाई न्याक्न, दबाब दिन, आफ्नो पक्षमा काम गराउन। जस्तो केही समय अगाडि 2 महिना पनि भएको छैन, केरल राज्यले आफ्नो विदेश सचिव नियुक्त गर्यो र त्यसमा चाहिँ बीजेपीले ठुलो आपत्ति जनायो, किन अन्तर्राष्ट्रिय सम्बन्ध त प्रान्तले राख्न पाउँदैन, तर केरल राज्यले राख्यो, हामीले राख्ने अधिकार छ भने राख्यो। अब त्यो विदेश सचिव राखेको कुराले के देखाउँछ भन्छ भने केरलले न्यु खोजिरहेको छ, इन्डियासँग न्यु खोजिरहेको छ होइन। कर्नाटकमा 2-3 वर्ष अगाडिदेखि कुरो आइरहेछ, कर्नाटकमा आम रूपमा आफ्नो झन्डा भनेर उनीहरूले प्रदर्शन गरिरहेका छन् र ब्रिटिसहरूको इस्ट इन्डिया कम्पनीभन्दा अगाडि इन्डियाको जुन भूगोल थियो नि, जसलाई इन्डिया भनिन्छ अहिले, अथवा चाहिँ हिजोका चाहिँ मगध राज्य अथवा चाहिँ तपाईँको अरू राज्यहरू थिए, अब त्यो बेला पछिको जो अन्तर्विरोध, इन्डिया एकीकरण गरेपछि जबरजस्ती गरिसकेपछि जो अन्तर्विरोध पैदा भयो त्यो बिस्तारै बिस्तारै विश्वको भूराजनीतिले एउटा विस्फोटको चरणमा पुर्याउन थालेको र इन्डिया पनि चाहिँ एउटा विघटनको कोर्सतिर अगाडि बढिरहेको मैले लक्षण देख्छु। र इन्डिया एउटा चाहिँ यो धरापबाट अब चाहिँ उम्किन चाहिँ मेरो बुझाइमा गाह्रो छ।
तपाईँले यो एउटा ल्याउनु भयो, जस्तो केरलको कुरा ल्याउनु भयो होइन, केरल पनि के भन्दा क्रिस्चियन बाहुल्य भएको स्टेट हो, केरलकै नागरिक हुन्। नेपालको दरबार हत्याकाण्डको समयमा यहाँको काठमाडौँको रको चिफ र पछि उनी सिँगै रको चाहिँ चिफ हुन पुगे, पिके हर्मित थाराकान होइन। जस्तो केरलले तपाईँले अघि नै भन्नुभयो चाहिँ अलग्गै आफ्नो विदेश सचिव चाहिँ नियुक्त गर्यो र जस्तो अहिले मणिपुरमा अर्को साम्प्रदायिक भड्काव चाहिँ सुरु भएको छ र अहिले भारतीय सञ्चार मिडियाबाटै आएको के छ भन्दाखेरि मणिपुरमा जो जातीय दङ्गा फैलाउनका निमित्त इजरायली गुप्तचर संस्था मोसादले चाहिँ के भन्दा मोसाद एक्टिभ भएको कुरा मणिपुरमा आएको छ, जबकि तपाईँको हमास र इजरायलबिच युद्ध हुँदा त्यहाँको आरएसएसदेखि लिएर भारतले चाहिँ के भन्दा इजरायललाई समर्थन गरेको थियो। यसलाई कसरी हेर्नु भएको छ?
हो, जस्तो अहिले इन्डियामा कस्तो देखिन्छ भने यो पश्चिमाहरूको विषय अमेरिकाको रणनीति इन्डियालाई आफ्नो ग्रिपमा पनि राख्ने, किन अब एसियामा चीन विरुद्ध प्रभावकारी युद्ध चाहिँ इन्डियालाई प्रयोग गरेर मात्रै हुनसक्छ। भूगोलको हिसाबले, जनसङ्ख्या, अर्थतन्त्र, सेना सबैको आकारको हिसाबले आफ्नो ग्रिपभित्र राख्नुको निम्ति पछिल्लो काल, विशेष गरी युक्रेन द्वन्द्वपछि जो रुससँग यो अलग हुन सकेन नि, त्यसपछि पश्चिमाहरूले एउटा ठुलो दबाब सिर्जना गरेका छन् र यो दबाब इन्डियालाई बाध्य बनाउने कोणबाट आएको छ मलाई लाग्छ। पहिलो चरण जस्तो केरलको कुरा भयो, केरलमा तपाईँको क्रिस्चियन चाहिँ तपाईँको प्रभाव मात्रै होइन, त्यहाँ अर्को एउटा बहुमत छ।
जस्तो केरल मणिपुरका घटनाहरू इन्डियनलाई बाध्य पार्ने घटना अन्तर्गत हुन्।
हो,
किनभने अब तपाईँको चाहिँ हमास इजरायल युद्धमा तपाईँको चाहिँ हमासको विरुद्ध इजरायललाई समर्थन गर्ने भाजपा नै हो, आरएसएस नै हो होइन। भनेपछि त्यही भाजपाको सरकार भएको समयमा अहिले मणिपुरमा चाहिँ के भन्दा मोसादले अब क्रिस्चियनहरूलाई उचालेर छुट्टै स्टेटको एक्टिभिटी बढाएको छ भनेर इन्डियन सञ्चार माध्यमबाटै आइरहेको छ। त्यो गर्दाखेरि जस्तो आखिर इजरायलको त समर्थकै हो बीजेपी पनि, यहाँनिर कहाँनिर अन्तर्विरोध हुनुभयो यो?
होइन, अन्तर्विरोध होइन, जस्तो इन्डियालाई प्रयोग गरिरहेका छन्। मैले अन्तर्विरोध हुँदा मैले कसरी बुझ्छु भन्छ भने, जस्तो अहिले पछिल्लो कालमा एक वर्ष यता इन्डियाको के देखिन्छ भन्छ भने, जस्तो क्यानाडा अमेरिकामा खालिस्तानको जो मुद्दा उठ्यो नि, ठुलो समस्याको रूपमा उठिसक्यो। इन्डियासँग ठुलो टकराउ हुँदैछ अमेरिकन र क्यानाडियनहरूको, बाँकी युद्ध चलिरहेछ। एउटा खालिस्तानको मुद्दा। तपाईँले मणिपुर भन्नुभयो, मणिपुर सशस्त्र युद्धमा गइसकेको छ होइन। एउटा 2 वर्ष अगाडि चाहिँ 2 जना महिलाको चाहिँ बलात्कारबाट उठेको केस हो। अहिले कुकीहरूले आफ्नो सेना बनाइसकेका छ होइन, जो क्रिस्चियन बहुल चाहिँ तपाईँको समुदाय छ, उनको सेना बनिसक्यो र त्यसले नियमित युद्ध अगाडि बढाइसकेका छ। र जस्तो केरलको कुरा भयो, केरलमा क्रिस्चियन मात्रै होइन, त्यसको अर्को एउटा पाटो छ, त्यहाँ चाहिँ लामो समयदेखि कथित वामपन्थीहरूको संयुक्त सरकार छ र उनीहरूले राष्ट्रवाद मान्दैनन्। उनले अहिले पनि भनेका छन्, उनले अन्तर्राष्ट्रवादी भन्छन्, आफूलाई अन्तर्राष्ट्रियवादी भन्छन् र उनले तपाईँको केरललाई त्यो कोणबाट चाहिँ तपाईँको इन्डियाको अङ्गको रूपमा रहिरहन जरुरी छैन भन्ने कुरा उनले गर्दै आएका छन्। हरेक मामिलामा हामी स्वतन्त्र छौँ, हामी राष्ट्रवादी होइनौँ भनिरहेछन्। अब यो किन आइरहेछ भन्छ भने मैले भने नि, एउटा जस्तो मोसादको कुरा गर्नुभयो, अब इन्डियनहरूको स्तर कमजोर स्तरको कारणले, त्यो कमजोर स्तर भन्छ भने इन्डियनहरूको राष्ट्रवाद के हुन्छ भने एउटा कुण्ठित राष्ट्रवाद हो। जस्तो उनको राष्ट्रवाद अथवा देशभक्तिको कुनै सैद्धान्तिक परिभाषा मैले देख्दिनँ होइन। जस्तो इन्डियन सन्दर्भमा उनको राष्ट्रवाद के हो, जस्तो त्यसको राजनीतिक आयाम होला, त्यसको आर्थिक आयाम होला, तिनका सामाजिक सांस्कृतिक आयाम होलान्, त्यो मैले केही पनि देख्दैन। मैले के देख्छु भन्छ भने एन्टी चाइनिज, आम इन्डियनको कुरा गर्दाखेरि
होइन, उनीहरूको एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबिया चाहिँ निकै निकै ठुलो छ।
एन्टी पाकिस्तानी, बस एन्टी चाइनिज, एन्टी पाकिस्तानी, बीजेपीको कुरा गर्दाखेरि एन्टी मुस्लिम थप
ए होइन, एन्टी होइन, त्यही सेन्टिमेन्टमा उनीहरूले इजरायललाई समर्थन गरेका छन्।
समर्थन त्यही हो।
अब अहिले त्यही इजरायली इन्टेलिजेन्स एजेन्सी मोसाद चाहिँ मणिपुरमा एक्टिभेट छ।
त्यस कारणले एक्टिभेट छ। जस्तो अब इन्डियालाई कहाँ प्रयोग गरिरहेछन् भन्छ भने भएका सन्धि सम्झौतामा उनले फसाइसके। जस्तो अमेरिकासँगकै सुरक्षा सम्झौता बेसिक आधारभूत रूपमा 5वटा ठुला सम्झौता गरेका छन्, सबै बीजेपीको पालामा। एउटा 2002मा भएको छ, बिहार दरबार बीजेपीकै पालामा भयो,
नेपालको दरबार हत्याकाण्ड पनि सिआइएको योजनामा बीजेपीकै पालामा भएको छ। माओवादी नेपालमा उठाउने काम पनि बीजेपीकै पालामा भएको, प्रचण्डलाई रुद्राक्ष होम्न लाउने पनि बीजेपीकै पालामा भएको छ।
बीजेपीकै पालामा भयो, 8 वर्ष बीजेपीकै पालामा भयो। त्यस कारणले गर्दाखेरि एउटा यस्तो चाहिँ तपाईँको जालोमा बाँधिया छ नि इन्डिया होइन, जस्तो अमेरिकन पश्चिमाहरूको जालोमा बाँधिया छ, अब त्यहाँबाट उम्कने स्थिति पनि छैन, उम्कने स्थिति पनि छैन। जस्तो 2020को बेकार र 2023को अमेरिकासँगको सम्झौता हेर्ने हो भने अमेरिकाका फाइटर जेटहरू इन्डियाका चाहिँ एयरबेसहरूमा ल्यान्डिङ गर्ने समेत सहुलियत दिने सम्झौता समेत 2023 जुनमा इन्डियाले गरेको छ होइन, चिनको नाममा। अब यो सबैलाई तोड्न त अब सम्भव छैन, यो सबैलाई भङ्ग गर्न त सम्भव छैन। अब त यसरी बाँधिसकेपछि अब उनीहरूले इन्डियालाई प्रयोग गरे। जस्तो मोसादको कुरो ल्याउनु भयो नि, अब यिनीहरू त एउटा एन्टी मुस्लिम सेन्टिमेन्ट भएर अथवा अमेरिकाको तर्फदारी गर्न चाकरी गर्न चाहिँ हमासको विरुद्धमा चाहिँ अथवा फिलिस्तिनको विरुद्धमा चाहिँ इजरायलले सघाए समर्थनै गरे होइन, यहुदीभन्दा बढ्ता समर्थन गरे यिनीहरूले। तर यहुदीहरू त्यस्तो लाटो त छैनन्, अचेत त छैनन् होइन, उनीहरूले प्रयोग गरिरहेछन्। जस्तो इन्डियालाई विखण्डन गर्ने र आफ्नो पन्जा चाहिँ यो क्षेत्रमा कसरी बलियो बनाउने, मलाई लाग्छ पश्चिमाहरूको यहुदी अथवा चाहिँ अमेरिकनहरूको रणनीति के छ भन्छ भने अब इन्डियालाई वार कि पारको चाहिँ अवस्थामा यिनले ल्याए अहिले यो बङ्गलादेशको घटनापछि। मलाई के लाग्छ भन्छ
जस इन्डिया अब बिचमा खेल्न चाहिँ सम्भव छैन।
छैन, सम्भव छैन। र अब उनीहरू कहाँ गए भन्छ भने यति गरेर पनि इन्डिया ठाउँमा आएन भने इजरायलको मोडेलमा इन्डिया विभाजन हुन्छ भन्ने कुरामा मलाई शङ्का छैन। जस्तो केही समय अगाडि आयो नि त्यो त्यही खालिदा के अरे चाहिँ शेख हसिनाले भने नि, जस्तो म्यानमार र तब बङ्गलादेशको चटगाउँ क्षेत्र र इन्डियाका केही भाग राखेर अमेरिकाले एउटा इसाई राज्य बनाउन खोजिरहेछ, त्यसको निम्ति बङ्गलादेशमा एयरबेस माग्यो।
मैले दिइनँ भनी जो कुरो गरिन् नि, अमेरिकनहरूको ठुलो मिसनमा आएका छन्। त्यसकारणले सहज ढङ्गले भएन भने यहाँ चाहिँ धर्मको नाममा एउटा इलाका टुक्र्याएर होइन, सशस्त्र युद्ध गराएर एउटा इजरायल स्थापना गर्ने, मध्यपूर्वको इजरायल जस्तो एउटा स्थापना गर्ने अमेरिकनहरूले निर्णायक ढङ्गले हात हाले, अहिले बङ्गलादेशमा निर्णायक ढङ्गले हात हाले। त्यस कारणले इन्डिया वार र पारमा जानै पर्छ, उसको निम्ति अर्को बाटो मैले चाहिँ अब देख्दिनँ। या अमेरिकन किता छोड्नु पर्यो या चाहिँ तपाईँको अमेरिकनहरूका आत्मसमर्पण गरेर चीन विरुद्ध जाइ लाग्नु पर्यो। त्यो भनेको रुससँग सम्बन्ध टुट्ने हो। अब कुनै कोणबाट ठेक्न सक्ने मैले इन्डियाले देख्दिनँ, होइन, ठेक्न सक्ने देख्दैन। एउटा सम्भावना के हो भन्छ भने जस्तो भएका सम्झौता सबै रद्द गरेर हिजो हामीले गल्ती गरेछौँ भनेर होइन, रुसी र चिनी किता विश्वको भूराजनीतिक लडाइँमा, यो लडाइँ भने त पश्चिमा र गैर पश्चिमाकरणको लडाइँ हो होइन, आफ्नो मौलिकताको लडाइँ हो। वारपार गरेर यो कितामा आयो भने यो दुईटाको चाहिँ तपाईँको बचाउ सहयोगले इन्डिया जीवित रहन सक्छ, होइन भने चाहिँ इन्डिया अर्को कोणबाट बाँच्न सक्ने सम्भावना देख्दिनँ। र अर्को एउटा कतै मलाई शङ्का के लाग्छ भन्छ भने जस्तो मैले राजीव दीक्षितको चाहिँ अन्तर्वार्ता सुनेको थिएँ इन्डियामा, उनले चाहिँ बेलायतको के अरे लाइब्रेरीमा गएको अध्ययन गरेको भन्छन् उनी। त्यो अन्तर्वार्तामा एउटा कागज उनले पढेर आएका रहेछन्। त्यस बेलाको सम्झौता सायद नेहरूलाई कसलाई सम्झौता गरेका छन्, 99 वर्षको निम्ति इन्डियनहरूलाई सरकार बनाउने एउटा सहिले समेत लिजमा चाहिँ तपाईँको इन्डियालाई दिएको, 99 वर्षपछि त्यो ब्रिटिसहरूको हातमा इन्डिया फर्कन्छ होइन, यस्तो समेत सम्झौता छ भनेर राजीव दीक्षित, इन्डिया अहिले पनि गुलाम छ, अहिले पनि ब्रिटिस र अमेरिकनले चलाइरहेछ, इन्डिया स्वतन्त्र भएकै छैन भनेर उनले धेरै बोलेका छन्। अब यदि यो सत्य हो भने भन्छु है, राजीव दीक्षितको कुरा हो, उनी झुट बोल्ने मान्छे त होइनन्। यो कुरा सत्य हो भने सायद मलाई लाग्छ त्यो कागज अनुसार इन्डिया विघटन गर्ने समय पनि अब आयो, नजिक आयो। किन 99 वर्ष भने त कति भयो र, अब 2046को कुरो त भयो होला होइन,
1947मा स्वतन्त्र भएको लगभग नजिक नजिक आयो, नजिक नजिक आयो।
होइन 22 वर्षकै कुरो भयो। अब 22 वर्षको कुरो भयो, इन्डियाको विघटन गर्ने कुरो पनि आयो। सायद त्यो कागज अनुसार इन्डियालाई विघटन गरिकन अब फेरि कन्ट्रोल गर्ने, अहिलेको भूराजनीतिमा फेरि कन्ट्रोल गर्ने हिसाबले पनि पश्चिमाहरू गएको हो कि जस्तो लाग्छ। सारमा हेर्दाखेरि अब जुन मोडेलमा जाला, हुन त पश्चिमाहरूको अहिलेको जो पतनको रफ्तार छ विश्वको भूराजनीतिमा, यिनको चाहिँ त्यति पछिसम्मका सपनाहरू पुरा हुने सम्भावना त मैले देख्दिनँ। तर इन्डिया चाहिँ अब उम्किने सम्भावना मैले देख्दिनँ। दक्षिण एसियाबाट लगभग चाहिँ तपाईँको पत्ता साफ भयो इन्डियाको, यसको कुकर्म, यसको दुष्ट चरित्र, साम्राज्यवादी चरित्रको कारणले
जस्तो तपाईँले भन्नुभयो केरल, अब मणिपुर, आसाम होइन, अब जो उत्तर पूर्वी तपाईँको हिमालय भेगमा जुन खालको अहिले सङ्घर्ष चाहिँ चलिरहेको छ, त्यो सङ्घर्षमा अब पश्चिमाहरू भएको कुरा त अहिले ओपनली छ, किनभने भारतीय मिडियाहरू प्राय अमेरिकाका बारेमा अथवा सिआईको बारेमा बोल्दैनथे, तर यो अहिलेको बङ्गलादेशको घटनापछि उनीहरू बोल्न थालेका छन्। र अब इजरायलको इन्टेलिजेन्स एजेन्सी नै मणिपुर लगायतका त्यो क्षेत्रमा एक्टिभिटी भएको भनेपछि कतै सोभियत सङ्घ पछिको विघटन हुने इन्डियाको पालो आएको त होइन?
मलाई त्यस्तो लाग्छ। जस्तो अहिले पनि तपाईँले भन्नुभयो नि अपवाद बाध्य भएर, सायद बाध्य भएर हो, किन भन्छ भने त्यो पनि इन्डियन मिडिया अहिले बोल्यो नि, यो त्यो अमेरिकाको कुरो जो उठाइरहेछ, त्यो बाध्यता मैले के देख्छु भन्छ भने जस्तो मोहम्मद युनुस जसलाई उनले सत्तामा ल्याए, यो व्यक्ति 1965मा फुल ब्राइट स्कलरसिप भन्ने चाहिँ छात्रवृत्तिमा पढेको व्यक्ति रहेछ। र त्यो फुल ब्राइट मैले एउटा दक्षिण के अरे हिन्द प्रशान्त चाहिँ तपाईँको क्षेत्रको विश्लेषक जेके नोहो भन्ने एउटाको स्पुतनिकमा एउटा मैले विश्लेषण पढेँ। त्यो फुल ब्राइट स्कलरसिप भनेको स्पेसल्ली सिआइएको अन्डरमा सञ्चालित स्कलरसिप रहेछ। सिआइएले मान्छे छानेर त्यो स्कलरसिप पढाउँदो रहेछ। अब बङ्गलादेशमा त्यो मान्छे ल्याइयो।
त्यही मान्छेलाई अहिले बङ्गलादेशमा ल्याइयो
त्यो मात्रै होइन, बङ्गलादेशमा त्यो मात्रै होइन कि तपाईँको 2012मा पनि त्यो यो शेख हसिनासँग अन्तर्विरोध बढेपछि अमेरिकन दूतावासले आफ्नै दूतावासभित्र लगेर चाहिँ यसलाई राखेको रहेछ यो मान्छेलाई। नाङ्गो रूपमा विश्व ब्याङ्कले 2012मा त्यो पद्मा पुल भन्ने जो पुल बनाउने ऋण दिँदै थियो त्यसलाई रोकिदिने पनि यही मान्छे रहेछ, त्यो अभियोग पनि लागेको रहेछ। त यस्तो व्यक्ति चाहिँ तपाईँको आइसकेपछि इन्डियन मिडियाहरू बोल्न बाध्य भएका छन्। तर अहिले पनि त्यो चाहिँ कुण्ठित त्यो दास मनोवृत्तिका त्यो इन्डियन मिडियाको के देख्छु भन्छ भने अमेरिकाको कुरा गर्दा गर्दै पनि त्यसमा चिन मिसाउन छोडेको छैन उनले, अहिले पनि छोडेको छैन।
होइन? त्यो तपाईँ इन्डियामा मात्र होइन, नेपालमा पनि त्यो देखिएको छ।
नेपालमा पनि छ।
अब यहाँ एक थरीले के भनेका छन् भने हसिना वाजेदले बिआरआई बङ्गलादेशमा भित्राएको हुनाले अमेरिकनहरूले यो घटना घटायो भनेका छन्। उनीहरूले त्यो एन्टी इन्डियन कोणबाट त्यो के भन्दा व्याख्या नै गरेका छैनन्। उनीहरूले मुजिबुर रहमानदेखि नेपालबाट बीपी कोइरालाले हतियार सप्लाई गर्नेदेखि त्यो विषय नै उनीहरूले छुँदैनन्। उनीहरूले अब कस्तो खालको मनोविज्ञान तयार गर्न खोजेका छन् भने जसले चीनसँग सम्बन्ध राख्छ त्यो रहँदैन भनेर उनीहरूले कहिलेकाहीँ 62 63को राजा ज्ञानेन्द्रसँग पनि यसलाई तुलना गर्ने गरेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो हो, एउटा चाहिँ तपाईँको एउटा चिज के हुन्छ भने जस्तो एउटा मिडिया कस्तो छ भन्छ भने चिनलाई हस्तक्षेपकारी देखाएर जस्तो अमेरिकाले गरेको भए पनि त्यहाँ चिन मुछ्यो। जस्तो इन्डियाका केही मिडिया हेरेँ, अमेरिका र चिन दुवैको इन्ट्रेस्ट, दुवैको चाहिँ तपाईँको मिलोमतोमा यो घटना घट्यो भने केहीले भनिरहेछन्। र अर्को थरीले के गरिरहेछन् भन्छ भने अमेरिकन हावा देखाइरहेछन्। जस्तो त्यसको मूल फ्याक्टर हुन्छ नि, जस्तो त्यसको चाहिँ एउटा आधारभूत तत्त्व हुन्छ, कुनै पनि जो चाल हुन्छ, कुनै पनि उथलपुथल हुन्छ, त्यसलाई सञ्चालन गर्ने एउटा कन्डक्टर हुन्छ नि त, चालक तत्त्व हुन्छ एउटा, अरू चाहिँ सहायक चिज वरिपरि जोडिने चिजहरू हुन्छन्। मलाई लाग्छ चालक चिज भनेको त्यहाँ आन्तरिकै चिज हो होइन, जो हसिनाको विरुद्धमा जो मनोविज्ञान तयार भएको थियो नि, अथवा मेरो भाषामा बङ्गलादेशको राष्ट्रवादी मनोविज्ञान होइन, जो इन्डियाको अत्याचार भयो नि त्यहाँ शासनै झन्डै झन्डै अहिले मैले हेर्छु त इन्डियन धेरै प्रतिक्रिया आइरहेछन्, बङ्गलादेशमा इन्डियाले शासन गरिरहेको थियो अहिलेसम्म, धेरै बङ्गलादेशीको त्यो आइरहेछ। र त्यसमाथि चाहिँ निमित्त कारणको रूपमा अब केही चिजहरू चाहिँ अमेरिकाले प्रयोग गर्यो अहिले, आफ्नो अनुकूलतामा अमेरिकाले प्रयोग गर्यो। र एउटा मिथक के बनाउनु खोजिएको छ भन्छ भने अमेरिकाले चाह्यो भने जे पनि गर्न सक्छ र अमेरिकाको विरोध गर्नेहरूको चाहिँ तपाईँको खैरियत हुँदैन, उपाय हुँदैन
होइन, नेपालमा पनि त्यो खालको मनोविज्ञान र यसलाई उनीहरूले बीआरआई विरुद्धको मनोविज्ञान सिर्जना गर्न खोजिरहेका छन्।
बनाउनु खोजिरहेछन्, सिर्जना गर्न खोजिरहेछन्। सिर्जना मात्रै होइन, मैले त्यसका केही लक्षण पनि देख्छु, मैले त्यसका केही लक्षण पनि देखिरहेको छु। जस्तो मैले तपाईँको यो मिडियामा चाहिँ यो चाहिँ केही मान्छेहरूको वक्तव्य हेरेँ मैले, त्यो पुरै पश्चिमा फन्डेड मान्छेहरूको, श्रीलङ्काका, नेपालका केही व्यक्तिहरू, त्यसपछि बङ्गलादेशका केही व्यक्तिहरूको एउटा वक्तव्य आएको छ। उनी के गरिरहेछन् भन्छ भने त्यो अमेरिकनहरूको गेमलाई अगाडि बढाउन इन्डियाले नेपालको चिनसँगको सम्बन्धलाई चाहिँ पचाउन सकेन, यो राम्रो होइन होइन, जबकि उनीहरू घोर चिन विरोधी हुन्, त्यो दुनियाँलाई थाहा छ होइन।
होइन, तपाईँको एउटा चिनले बनाएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान समेत रोक्ने त मोदी सरकार नै हो नि, मोदी सरकार नै हो नि।
मोदी सरकार हो, मोदी सरकार
यहाँ त यो के भन्दा बीआरआईको विरुद्ध त इन्डियनहरू खुल्ला रूपमा लागेका छन् होइन।
खुला रूपमा लागेको छन्।
भनेपछि इन्डियाको पपेट शेख हसिना वाजेद कसरी तपाईँको चाहिँ के भन्दा चाइना निकट भयो नि? यिनीहरूले यस्तो खालको व्याख्या गरेका छन्।
होइन, चाइना निकट हुँदै भने एउटा चिज के हुन्छ भने चाइनिजहरूले लगानी गरिरहेको थिए, लगानी
फेरि यो यहाँका पश्चिमा जो आरएसएस निकटका अथवा मोदीलाई के भन्दा जस्तो मोदी पश्चिमा विरोधी हो भनेर एक खालको त्यो लैजाने खालका विशेष गरेर राष्ट्रिय स्वयंसेवक सङ्घसँग निकट रहेका यहाँका बुद्धिजीवी अथवा यहाँका एक थरी आफूलाई के भन्दा चाहिँ कल्चरलवादी भन्नेहरूले यो खालको चाहिँ व्याख्या अगाडि ल्याएका छन्।
अहिले यस्तो छ, जस्तो चिन र बङ्गलादेश हसिनाको कस्तो थियो भन्छ भने साह्रै खराब, अब बाहिर देख्दाखेरि साह्रै खराब सम्बन्ध होइन, तर चाहिँ तपाईँको चिनसँग केही अन्तर्विरोध थियो। जस्तो चिनले गरायो भन्ने भनिरहेको छन् नि, त्यो बिल्कुल गलत कुरा हो। चिनले गरायो जो भनिरहेको छन् नि, चिनको कुनै फेरि चिनको एउटा के हुन्छ भने आफ्नो वरिपरिको वातावरण यस्तो अस्थिर हुने हिसाबले चिनले गर्दै गर्दैन होइन, उत्पादनसँग जोड्छन् उनले, एक त अर्काको देशमा त्यो गर्दै गर्दैनन्, त्यसमा पनि आफ्नो नजिकमा आफ्नो वरिपरि यो अस्थिरता र अराजकता फैलाउने गल्ती त उनीहरू गर्दैनन्।
होइन, उनीहरूले गर्दैनन्, उनीहरू जहाँ जान्छन् उत्पादनसँग जोडिएर जान्छन्, गर्दैन
त्यस कारणले त्यो सबै झुटो हो। र चाहिँ तपाईँको जस्तो मोदीको तपाईँले भन्नुभयो नि, एक थरी मान्छेहरू छन् यहाँ एकदम पश्चिम विरोधी, एन्टी के अरे चाहिँ अमेरिकन, अब इन्डियाको मौलिकता, धर्म, संस्कृति आदि इत्यादि धेरै कुरा गरिरहेछन्, त्यो ब्यानरमा आइरहेछ
हो, त्यो ब्यानरमा आउँछन्। आवरण चाहिँ उनीहरू के भन्दा धार्मिक ब्यानरमा पश्चिमा विरोध जस्तो गरेर आउँछन्, तर उनीहरू के भन्दा चाहिँ आरएसएस र मोदीसँग जोडिएका हुन्छन् र अनि त्यो कोणबाट एन्टी चाइनिज मुभमेन्टलाई जान खोज्छन् क्या,
एन्टी चाइनिज र चाहिँ प्रो अमेरिकन, भित्र प्रो अमेरिकनलाई जाने राष्ट्रवादको जो एउटा चाइनिज विरोधी, चिन विरोधी एउटा सेन्टिमेन्ट गराउन उनले मोदीलाई चाहिँ राष्ट्रवादीको रूपमा प्रस्तुत गर्ने र मोदी र चाहिँ चिनको अन्तर्विरोधलाई चाहिँ प्रस्तुत गर्ने, यो ढङ्गले आइरहेछन्।
प्रो अमेरिकन मुभमेन्टलाई जान खोज्छन्, तर आफूलाई देखाउँदा राष्ट्रवादको ब्यानरमा देखाउन खोज्छ।
तर घटनाक्रमहरूले यस्तो जति पनि फर्जी चिज छ नि, जस्तो इन्डियाको पनि त शत्रु त तपाईँको चिन त रहन्छ नि, देखे नि त अहिले आम रूपमा इन्डियनहरूले देखे, जो बाहिर प्रचार गरिन्छ नि, इन्डियामा पनि जो चाहिँ सेन्टिमेन्ट बनाइएको छ अथवा चाहिँ यहाँ इन्डियन एजेन्टहरूले जो सेन्टिमेन्ट बनाउनु खोजेका छन्, इन्डियाको समस्या त चिन त रहन्छ होइन, उनको समस्या त तपाईँको त्यही अमेरिकन रहेछ होइन।
बङ्गलादेश घटनाले त अमेरिका नै समस्या रहेछ, त्यो मात्र होइन मणिपुरको घटनाले पनि अमेरिका नै समस्या रहेछ नि,
बङ्गलादेशको घटनाले त मणिपुरले देखाएको छ, तपाईँको त्यही खालिस्तानले देखाइरहेछ, केरलले नै देखाइरहेछ, त्यही जम्मू काश्मीरले देखाइरहेछ।
होइन केरलले नै देखाएको छ।
त्यस कारणले गर्दाखेरि यो गुलामहरूको एउटा मानसिकता हो। एउटा चाहिँ एजेन्टहरू छन्, अर्कोतिर गुलामहरू त्यो बुझ्दा बुझ्दै पनि उनको विरोध गर्न नसक्ने, बुझेको छ, तर अमेरिकनको विरोध गर्न सक्दैन, किन फन्डेड छ होइन, स्कुलिङ उनको छ, लगानी उनको छ, खाएको उनको छ,
जस्तो यहाँका दरबारिया र सेनाको वरिपरिका अनुचरहरू
अनुचरहरू जस्तो होइन। घटना एउटा हुन्छ, वास्तविकता हुन्छ, अर्को धन्य पर्यो, तर घटनाक्रमहरूले यो सबै चिजलाई नङ्ग्याउँदै गएको छ। यो चिजहरू सधैँभरि लुकाएर लुक्न सक्ने अवस्थामा मलाई लाग्छ विश्वको भू राजनीतिले अब यिनलाई चाहिँ अनुकूलता दिँदैन।
जस्तो तपाईँको अहिले जो नयाँ समीकरण बनेको छ, जस्तो देउवा र ओली समीकरण, जस्तो अब इन्डियन मिडियाको कुरा गर्ने हो भने त उनीहरूले ओलीलाई चाइनिज देखाइदिइहाले होइन, तर यो के भन्दा अमेरिकन मोडालिटीमै यो समीकरण बनेको देखिन्छ। र जस्तो बिआरआई विरुद्ध काङ्ग्रेसको सचिवालयको बैठक बसेको 4 बजे बैठक बस्छ र 12 बजे मध्यरातमा हस्ताक्षर भएर यो समीकरण चाहिँ अहिलेको बनेको छ। तथापि यसमा पुष्पकमल दाहालको दोहोरो चरित्र, उनको अस्थिर चरित्र त यसमा जिम्मेवार छ नै। बङ्गलादेशको घटना र अहिलेको यहाँको तपाईँको अहिलेको देउवा ओली समीकरण, यो बिचको पश्चिमाको तारतम्यता कति चाहिँ मेल खान्छ?
मैले जस्तो बङ्गलादेशमा एक कोणबाट है, जस्तो शेख हसिनाको जो अहिले निरङ्कुशताको कुरा आइरहेछ नि बढी व्यापक रूपमा, प्रो इन्डियन, इन्डियाको हदभन्दा बढी दलाली, इन्डियालाई बङ्गलादेश लुटाउने र त्यसपछि तपाईँको कि निरङ्कुशता, झन्डै 11,000 मान्छेहरू जेलमा थिए, खालिदासहित 11,000 मान्छेहरू जेलमा थिए। मैले चाहिँ त्यही चिज चाहिँ अर्को कोणबाट होइन, अब जस्तो इन्डियन कोणबाट भयो त्यो, मैले नेपालको कोणबाट अमेरिकनहरूको यहाँ पछिल्लो खेल मैले के देख्छु भन्छ भने एमालेलाई चाहिँ मुख्य मियो होइन, मुख्य मियो जस्तो अहिले चाहिँ यो वातावरण गिजोल्नको निम्ति जस्तो तपाईँको दुई दलीयता, निर्वाचन कानुन संशोधन, अरू पार्टीलाई अस्तित्वमा आउन नदिने होइन, अथवा चाहिँ तपाईँको दुई दलका मात्रै अस्तित्व राख्ने, अरूलाई खारिज गर्ने जति कुराहरू आइरहेछन् नि, यसको पहलकर्ता एमाले, किन एमाले त एनजिओहरूको महासङ्घ हो होइन, बोलिरहेछन्, अनि पहल एमालेबाट भइरहेछ।
जस्तो हामीले नेपालको कोणबाट हेर्नुपर्ने हुन्छ क्या, होइन? एमालेकै महासचिव यो विषय बोलिराखेका छन्। एनजिओ, तपाईँले ठिक भन्नु, एक प्रकारको एनजिओ महासङ्घै हो त्यो।
मैले भने पहल एमालेबाट होइन, किन एमाले एनजिओ हो, त्यसले गर्दाखेरि त्यो पहल एमालेबाटै हुनसक्छ। काङ्ग्रेस यसको मतियार र अर्कोतिर चाहिँ यसको विरुद्धको लडाकु रूपमा पुष्पकमललाई स्थापित गर्न खोजे जस्तो मैले बुझ्छु। किन भन्छ भने अब यसलाई आफ्नै मान्छेहरू जस्तो यसलाई प्रतिगमन भन्नु पऱ्यो नि त, अब मास लडाउन ध्रुवीकरण गर्नुको निम्ति यसलाई प्रतिगमन भन्नु पऱ्यो।
आफ्नै मान्छेलाई स्थापित गर्ने
त्यस कारणले काङ्ग्रेस र एमालेलाई निर्वाचन कानुन संशोधन भन्ने सबैलाई उत्तेजित बनाउने, विरोधमा ल्याउने होइन, अब यहाँ चाहिँ भएका चाहिँ अधिकार मास्न खोजे भन्ने वातावरण सिर्जना गराउने र माओवादीको नेतृत्वमा एउटा विरोधी चाहिँ तपाईँको गोलबन्द गर्ने र एउटा चाहिँ तपाईँको द्वन्द्व हुन्छ नि, दलालहरूकै बिच एउटा द्वन्द्व, त्यो द्वन्द्वको माहौल सिर्जना गरेर त्यो एउटा भ्याकुम खडा गर्ने हिसाबले अमेरिकनहरू अगाडि बढिरहेको देख्छु मैले अहिले होइन। भ्याकुम खडा गर्ने र भ्याकुमको बिचबाट मलाई के लाग्छ भन्छ, जस्तो भ्याकुमको बिचमा अब त्यो एउटा भ्याकुम खालीपन आयो भने अब यिनी बदनामहरूबाट यो त पूर्ति हुन सम्भव छैन। जस्तो माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, मधेसवादीहरूबाट भोलिको त्यो शून्यता पूर्ति गर्न त सम्भव छैन। त्यस कारणले यिनलाई लडाइदिएर चाहिँ चल्न नसक्ने बनाउने र त्यो भ्याकुममा अर्को पात्र खडा गर्ने योजनामा अमेरिकनहरू अगाडि बढेको मैले देख्छु। जसको निम्ति त्यसका केही सेक्टर छन्, जस्तो उनीहरूले पुरस्कार दिएका मान्छे छन् केही, जस्तो उनीहरूले एकदम प्लान्टेड मान्छेलाई पुरस्कार दिन्छन्, जस्तो सिएनएन हिरो भन्छन् होइन, म्याग्सेसे पुरस्कार भन्छन्, अमेरिकन राष्ट्रपति पदक, यो अहिले बङ्गलादेशको मान्छेलाई पनि त्यो पदक दिएका रहेछन्, अमेरिकाको राष्ट्रपति पदक ओबामाले दिएको रहेछ। अनि त्यसपछि सेलिब्रिटी, जस्तो सङ्गीत क्षेत्रबाट, अभिनय क्षेत्रबाट होइन, अथवा चाहिँ तपाईँको मिडिया क्षेत्रबाट सेलिब्रिटी भन्ने अरू होलान्, कतिपय बाहिर देखाउँदाखेरि त राम्रै काम गरेका हुन्छ नि मान्छेले, कतिपय सामाजिक चाहिँ कार्यकर्ता होलान्, नागरिक समाज भन्छन्, मानव अधिकार भन्छन्।
मिडिया क्षेत्रबाट
जस्तो अहिले बङ्गलादेशको सरकार हेर्नु भने हाई प्रोफाइल त्यो चाहिँ मोहम्मद युनुस पछिको चाहिँ पोर्टफोलियोमा को को छन् भन्छ भने मानव अधिकारवादी, नागरिक समाजका मान्छे, सामाजिक अभियन्ता, पूर्व ब्युरोक्रेट र पूर्व जर्नलहरू, बाँकी तल राखेका छ। यो ग्रिप अमेरिकनहरूले उठाउन खोजेको मैले यहाँ देख्छु। यहाँ यिनलाई लडाएर यो ग्रिपलाई अगाडि बढाउन खोजेका केही लक्षण पनि मैले देख्छु। मैले भने नि जस्तो अहिले चाहिँ यहाँ के गरिरहेको छ भने ठ्याक्कै एन्टी इन्डियन सेन्टिमेन्ट प्रयोग गर्नु खोजेको मैले देख्छु केही सङ्केत। मैले भने नि 5जना मान्छेको वक्तव्य आएको छ, त्यसलाई मैले गम्भीर देख्छु होइन, जो चाहिँ एकदम पश्चिम फन्डेड हुन्
जस्तो ती 5जना मान्छेहरू
होइन, अहिले नाम नल्याउँ, तपाईँ यहीँ मिडियामा आएको छ र त्यो यहीँ नेपालका मिडियामा आएको छ, त्यो नाम हेर्नुला। अब एकदम पश्चिमबाट फन्डेडहरू, उनीहरूको वक्तव्य कस्तो आएको छ, त्यहाँ बङ्गलादेश र श्रीलङ्काका मान्छे पनि छन्, उनको वक्तव्य कस्तो आएको छ भन्छ भने इन्डियाले चाहिँ नेपाललाई चिनसँग रिलेसन बनाउँदाखेरि नराम्रो मान्ने भयो, मान्दै आयो, यो चाहिँ ठिक होइन, होइन भनेर चिनप्रति सिम्पथी देखाउने र एन्टी इन्डियन सेन्टिमेन्ट क्यास गर्ने रणनीतिमा उनीहरू आइरहेछन्। किन नेपालमा त जस्तो बङ्गलादेशको हामी भन्यौँ नि, इन्डियाको अत्याचारले त इन्डियाको विरुद्धमा त ठुलो मनोविज्ञान छ, यहाँ जबरजस्त मनोविज्ञान छ। यहाँ त जमिन कब्जा गर्ने, मान्छे मार्ने, हत्याकाण्ड लगाउने, लुट्नेदेखि र इन्डियाले त बाँकी त टुक्र्याउनेदेखि लिएर कोसीदेखि लिएर केही पनि बाँकी राखेन। त्यो सेन्टिमेन्टलाई प्रयोग गर्ने, प्रयोग कसरी गर्ने भन्छ भने प्रो चाइनिज चाहिँ तपाईँको कभरमा प्रयोग गर्ने, होइन, चिनको नाम लिएर प्रयोग गर्ने र छक्का हान्ने चाहिँ तपाईँको अमेरिकन उसमा। यो रणनीति अगाडि बढी नै सकेको छ नेपालमा, हेरिराख्नुला, केही समयपछि यसको मूर्त रूप देखिन्छ। त्यस कारणले गर्दाखेरि मैले बङ्गलादेशको घटनालाई अर्को कोणबाट अमेरिकनहरूले यहाँ प्रयोग गर्न खोजे। जस्तो मैले भने नि, उहाँ चाहिँ ठ्याक्कै भएको वास्तविक एन्टी इन्डियन चाहिँ तपाईँको सेन्टिमेन्टलाई प्रयोग गरे उनले, अन्तर्विरोधमा खेले। यहाँ चाहिँ एन्टी इन्डियन सेन्टिमेन्टलाई होइन आफ्ना मान्छे मार्फत उपयोग गर्नु खोजिरहेका छन्, चिनको नाम आइरहेको छ। म त गजब त्यो परिरहेको
जस्तो उहीँ माओवादीलाई लालकृष्ण आडवाणीले पशुपति से तिरुपति तक यो चिनले चलाएको भन्ने प्रोपागन्डा गरे जस्तो, संरक्षण चाहिँ आफूले गर्ने होइन, अब हतियार पनि आफूले सप्लाई गर्ने तर चिनले चलाएको भन्ने
प्रोपेगन्डा गरिरहेको हो, संरक्षण आफूले गर्ने। अस्ति भर्खरै त्यो एउटा अन्तर्वार्ता आएको छ नि, एउटा चिनिया चाहिँ थिङ्क ट्याङ्कको एकजना मान्छे नेपाल आएर छन्, उनको चाहिँ त्यो नेपाल खबर भन्ने अनलाइनमा आएको छ। उनले प्रश्नै भने 63 साल अगाडि माओवादीसँग हाम्रो कुनै चिनजान सम्पर्क केही पनि थिएन, होइन, केही पनि थिएन।
होइन। यहाँ त्यो होइन, पहिलो दोस्रो वार्ताकालमा महराले चिनिया दूतावासमा सम्पर्क गर्न खोज्दाखेरि उनीहरूले चाहिँ के भन्दा त्यो सम्पर्क नै गरेन, बरु उनीहरूले यो माओवाद हटाऊ भनेर चाहिँ उनीहरूले चाहिँ के भन्दा त्यो कुरा गरेका थिए।
हो हो हो
62 63 पछि मात्रै उनीहरूले माओवादीसँग सम्पर्क गरेर शान्ति प्रक्रियापछि मात्रै राखेका थिए।
हो, उनले त्यो प्रश्न भनेका छन्, हाम्रो सम्बन्ध एमालेसँग थियो, माओवादीलाई हामीले चिन्दैन थियौँ, 63 सालपछि मात्रै माओवादीसँग हाम्रो चिनजान भयो, होइन।
त्यो यथार्थ हो, त्यो यथार्थ।
उनले प्रश्न अस्ति भर्खरै हिजो नै अस्तिको अन्तर्वार्तामा उनले भने, हिजो मात्रै हो, हिजोको अन्तर्वार्तामा भनेका छन्। भनेपछि उनले आफूले चाहिँ पाल्ने, त्यसपछि चिनसँग जोड्ने, होइन। जस्तो यो पटक पटक भन्छ नि, यो वामपन्थी सरकार चिनले बनाइदियो भन्छ, होइन। जस्तो अहिलेको इन्डियन मिडियाहरूले यो त चिनिया सरकार हो भन्छ, ओलीको प्रधानमन्त्रीको चिनिया सरकार हो,
ओलीलाई उनीहरूले चिनसँग जोडेर जबकि यो के भन्दा अमेरिकनहरू खुल्ला रूपमा आएका छन् होइन।
पुरै अमेरिकनहरूले बनाएको चिनिया सरकार हो भन्ने
अमेरिका उनीहरूकै इन्टेलिजेन्स एजेन्सी पनि यसमा सामेल छ।
होइन। अमेरिकन इन्डियनले मात्र होइन, जस्तो ओलीले जुन मान्छेलाई सल्लाहकार वरिपरि राखे, जस्तो अहिले चाहिँ तपाईँको के अरे चाहिँ त्यो के अरे चाहिँ तपाईँको के अरे युवराज खतिवडा हो, विष्णु रिमाल भने त्यो जी फन्डको मान्छेले तलब खान्छन् नि, त्यो अमेरिकाको एउटा राज्यबाट आउँछ पैसा, होइन।
विष्णु रिमाल र युवराज खतिवडै राखेका छन् नि एमसिसीको पटक पटक म्याद थप्ने
त्यो ल्याउने चाहिँ त्यही विष्णु रिमाल हुन्, जी फन्डको अध्यक्ष भए बेला। अमेरिकनहरूको पैसा खान्छ अहिले पनि जी फन्डको मान्छेहरूले तलब अमेरिकाबाट अहिले पनि, तलसम्म माथिसम्म सबै त्यही छ।
होइन, त्यो तलदेखि माथिसम्म नै त्यो सञ्जाल छ।
अब यिनलाई प्रो चाइनिज भनेर प्रचार गरिरहेछन् नि, होइन। त्यो चिनलाई बदनाम गर्ने, कभरमा अमेरिका खेल्ने, यो खेल अब चाहिँ तपाईँको यहाँ चाहिँ सुरु भयो। चिनको नाम लिने, अमेरिकन खेल्ने, र त्यो खेलको वातावरण बनाउनुको निम्ति यो दलालको जो कित्ता थियो नि यहाँ पहिलेदेखि पनि आएको, यसलाई जुधाउने
जस्तो यो तपाईँले यो भने यो यहाँका आरएसएसका मान्छेहरूले पनि यो सुरु गरेका छन् कि उनीहरूले राजा ज्ञानेन्द्रलाई चिनले धोका दिएको आदि इत्यादि भनेर। जस्तो मलाई एउटा कुरा याद छ, राजाले त्यति बेलाका परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई चिन पठाउन खोज्नुभयो। चिन पठाउन खोज्दाखेरि चिनिया दूतावासले फ्याक्स गरेर यो मान्छेसँग कुरा गर्न सकिँदैन है भनेर फ्याक्स नै गरेको छ, जबकि कुटनीतिमा त्यसरी फ्याक्स चाहिँ गरिँदैन होइन। अब वरिपरि अमेरिकनका मान्छे राखेर तपाईँको के भन्दा देखाउँदाखेरि चिनिया ब्यानर चाहिँ देखाउँदाखेरि अब चिनलाई चाहिँ विश्वसनीय भएर फेरि बङ्गलादेशमा भएको सार्क सम्मेलनमा पर्यवेक्षकको रूपमा त चिनलाई पाकिस्तानले प्रस्ताव गर्दै थियो। अब रमेशनाथ पाण्डेले मैले चिनसँग कुरा गरेको छु भनेर चाहिँ एउटा फन्टुस कुरा गर्यो, त्यसलाई राजाले प्रस्ताव गरिदियो, त्यसैलाई उनीहरूले चाहिँ के भन्दा इन्डियनहरूले चाइनिज भनेर चाहिँ प्रोपागन्डा गर्न खोजे, ठ्याक्कै त्यही प्रोपागन्डा गर्न खोजेका छन् कि यसलाई तपाईँले कसरी हेर्नु भएको?
हो, होइन। यो यस्तो हो, जस्तो तपाईँले भन्नुभयो नि चिनको नाम लिने, जस्तो अब राजालाई सहयोग गरेन भने अनि वरिपरि सबै उनका मान्छे हटाउने। अब चिनले पनि कसरी कुरा गरोस्, जस्तो जो मान्छे अमेरिकनले प्रयोग गरेको छ अथवा चाहिँ रले प्रयोग गरेको छ, आरएसएसले प्रयोग गरेको छ, त्यो मान्छेसँग बसेर त्यो राजाको विषयमा, नेपालको भावीको उसको विषयमा उनले कसरी कुरा गर्छ चिनले, उनीसँग त सबै सूचना हुन्छ। त्यस कारणले त्यो चिनले चाहिँ राजालाई धोका दियो भने त चिनलाई बदनाम गर्ने, तर चाहिँ चिन र राजाको बिचमा संवाद हुन नसक्ने खालको एउटा घेराबन्दी बनाउने, होइन, जसले गर्दाखेरि प्रष्ट र स्वच्छ ढङ्गले कुरै हुन सक्दैन। त्यस कारणले त्यो घेराबन्दीबाट त्यो ज्ञानेन्द्रलाई यिनले कहिले पनि बाहिर जान दिएनन्, राम्रोसँग कुरा गर्ने। अब कहिलेकाहीँ भएको छ भने पनि सारा गलत गलत खालको तपाईँको ब्रिफिङ गर्ने। तपाईँले त्यही सारको कुरा गर्नुभयो नि, होइन, यहाँ एउटा कुरा हुन्छ, त्यहाँ गएर अर्को कुरा गर्यो, यहाँ राजाले एउटा कुरा गरेर भनेर पठाउँछ, त्यहाँ गएर अर्को ब्रिफिङ गर्छ।
होइन, रमेशनाथ पाण्डेले नपठाउनु भनेर फ्याक्स नै गरेको छ, त्यो फोटोकपी नै छ मसँग, मैले सार्वजनिक मात्र नगरेको,
हो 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 हो। अब यो अवस्थामा त्यो चिनले धोका दियो, चिनले धोका दिएको होइन कि तपाईँको चिनसँग सम्पर्कमा जान नदिनुको निम्ति यिनले जो सर्कल बनाएर राख्छन् नि वरिपरि जो घेराबन्दी बनाएर राख्छन् त्यसले काम गर्न दिँदैन, अनि त्यसलाई चाहिँ चिनसँग जोडेर बदनाम गर्ने। उनले चिनले धोका दियो त भन्छन् होइन, त्यति त भन्छन्, तर इन्डियन अमेरिकनले राजसंस्थै फाल्न लगायो चाहिँ भन्दैन उनी।
त्यो चाहिँ भन्दैन उनीहरूले।
राजसंस्थै फाल्न लगायो, दरबार हत्याकाण्ड गरायो, दार्चुङ्गा हत्याकाण्ड गरायो, यो चाहिँ नि भन्दैन होइन।
त्यो चाहिँ भन्दैन भन्दैन भन्दैन, त्यो भन्दैन।
त्यस कारणले यिनी सबै दिपेन्द्रले मार्यो भन्छन्, दिपेन्द्रले मार्यो भन्छन्, इन्डिया र अमेरिकालाई जोगाउन दिपेन्द्रलाई दोष लगाउँछन्।
दिपेन्द्रले मार्यो भन्छन्, दिपेन्द्रले मार्यो भन्छन्।
यिनीहरू मिसनमा प्रयोग भएका अपराधीहरू हुन्। मलाई लाग्छ अहिलेसम्म पनि यिनको खेल जाली छ अहिलेको भू राजनीतिमा पनि। तर यिनी सबै घटनाहरूले जस्तो विश्वको सबैदेखि लिएर यो बङ्गलादेशमा आउँदा अब यिनले छलछाम गरेर यस्ता चिजहरू लुकाएर चाहिँ राख्न, मान्छेलाई गुमराह बनाउन अब सम्भव चाहिँ तपाईँको देखिँदैन।
जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो, अब यता सत्ता पक्षको मोर्चा पनि देउवा र ओलीलाई अमेरिकनहरूले नै बनाएका छन् र विपक्षी मोर्चा पनि अमेरिकनहरूले नै प्रचण्डलाई के भन्दा चलायमान गराउने खालको देखिएको छ। भनेपछि यो बिचमा नेपालको निकास के होला?
होइन, निकास यस्तो हो, जस्तो निकास कसरी हेर्नुपर्छ भन्छ भने मैले दुई तिनवटा जस्तो एउटा तात्कालिक चरणको कुरा गर्नुपर्छ, तात्कालिक चरण र एउटा दीर्घकालीन समाधान। जस्तो अबको यो चरण के हो भन्छ भने अहिलेसम्म विदेशीहरूले जुन भाडाका चाहिँ तत्त्वहरू बोकेर ल्याए यिनको अब पतनको चरण सुरु भयो, अब यो टेक्दैन। जस्तो मैले अघि नै भ्याकुमको कुरा हेरेँ नि, अब एउटा भ्याकुम खडा हुन थाल्यो होइन। अब त्यो भ्याकुमलाई पूर्ति गर्ने एउटा समस्या छ अगाडि, यिनीहरू त छिन्नभिन्न हुने भए अब होइन, त्यसपछि के भन्ने भयो? अब त्यसपछिको जस्तो यथास्थितिको कोणबाट हेर्दा होइन, जस्तो यो लडाउँछ एउटा निकास र यथास्थितिलाई अर्को मोडेलमा चाहिँ तपाईँको जस्तो बङ्गलादेशको आयो नि, एउटा भ्याकुम आइसकेपछि के भयो त भन्दाखेरि त्यो भ्याकुमलाई पूर्ति गर्ने एउटा चाहिँ तपाईँको बाटो त बङ्गलादेश त गयो, भ्याकुम त पूर्ति त हुन्छ। त्यस कारणले एउटा अब खराब कोणबाट हेर्नुभयो भने अब यसपछि यो भ्याकुम सिर्जनापछि एक प्रकारको निरङ्कुशता अथवा पर्दा पछाडि सेनाको हातमा शक्ति रहेको एउटा कठपुतलीहरूको सरकार, यिनको कोणबाट एउटा निकास हो, एक क्षण एउटा चरणको निकास हो, जस्तो अर्को वैकल्पिक भरपर्दो नहुँदासम्म। तर मलाई के लाग्छ भने त्यो पनि केही समय भ्रम छर्ने मात्रै हो। जस्तो बङ्गलादेशमा देखिएको छ नि होइन, विश्वको भूराजनीतिलाई थेग्न त अहिले सरकारले सक्दैन, नेपालमा पनि त्यो सम्भव मैले देख्दिनँ। त्यस कारणले अब अन्तिम निकास के हो भन्छ भने वारपार, जस्तो जगैबाट त्यो विकल्प होइन कि, जस्तो अहिले विश्वमा बहस चल्छ नि, नयाँ युग, नयाँ मूल्य व्यवस्था, नयाँ व्यवस्था प्रणाली, आफ्नो आफ्नो मौलिकता होइन, जस्तो पश्चिमा मूल्यमा आधारित व्यवस्था प्रणाली होइन कि आफ्ना व्यवस्था प्रणाली होइन, अथवा पश्चिमा युगको विकल्पमा एउटा नयाँ युगको जो चाहिँ त्यो बहस चलिरहेछ, नेपाल जाने त्यही कोर्समा हो। त्यसको विकल्प त्यसको निम्ति भारी भरकम सङ्गठन, भारी भरकम ठुलो आन्दोलन मैले त्यो आवश्यकता केही पनि देख्दैन। विश्वको भू राजनीति यति क्रिटिकल, यति जटिल र यति विस्फोटक भइसक्यो नि, जस्तो बङ्गलादेशमा एउटा कोटाको मुद्दाले यसरी आगो लगाइदियो होइन, कसैले कल्पनै गरेको थिएन। नेपाल पनि त्यही हो। त्यस कारणले गर्दाखेरि परिस्थितिले त्यो शक्तिलाई तान्छ। भोलि परिस्थिति जस्तो बन्छ नि भू राजनीतिक परिस्थिति, यो अहिलेको परिस्थितिको विकल्पमा जुन चाहिँ परिस्थिति उदाउँछ, विकास हुन्छ, त्यसले त्यो अनुसारका क्यारेक्टर, पात्र, सानोतिनो शक्ति, प्रवृत्तिलाई तान्छ। किन आफ्नो अनुकूलतामा सबै चिज तान्ने हो। त्यो शक्ति नेपालमा छ मलाई लाग्छ। दृष्टिकोणमा पनि स्पष्ट, तपाईँ हामी छौँ नि, तपाईँ हामी छौँ, हामी जस्ता मान्छे धेरै छन्। त्यस कारणले अब त्यो सबै अनुकूल भयो भने त्यो आफै सङ्गठित हुन्छ, परिस्थिति सङ्गठित गर्छ। अब यसको निम्ति अहिले मैले नेपालमा चाहिँ परम्परागत रूपमा यो भूराजनीतिक जटिलता र विस्फोटक परिस्थिति हेर्दा परम्परागत जो आन्दोलन भन्छ नि हामीले 46 साल, 7 साल भन्छन्, 62 63, नेपालमा त त्यो आन्दोलन हुने सम्भावना छ, न त्यसले कुनै निर्णय गर्ने सम्भावना मैले देख्छु होइन, त्यो निर्णायक बन्छ मलाई त्यस्तो पनि लाग्दैन। यो अन्तर्राष्ट्रिय शक्तिहरूको टकराव हो नेपालको भू राजनीतिमा। जुन शक्तिले जित्छ त्यो अनुसारको परिस्थिति चाहिँ परिवर्तन हुन्छ। त्यो भनेको पश्चिमा शक्तिहरूको पतन, इन्डियन साम्राज्यको हाल यसको पतनको चाहिँ तपाईँको समय हो। यसको मतलब हो तपाईँ हामी जस्ता प्रवृत्तिहरूको उदय। यसलाई रोक्न सक्ने सामर्थ्य यिनीसँग छ जस्तो मलाई लाग्दैन। बिस्तारै बिस्तारै त्यस्तो खालको एउटा ग्रिप, भरपर्दो ग्रिप भयो भने चाहिँ पुग्छ। एउटा दृष्टिकोण भिजनसहित देश निर्माण गर्ने भिजन र एउटा कार्यक्रमको रूपरेखासहित एउटा सानो चाहिँ ग्रिप, समर्पित ग्रिप भयो भने नेपालको लडाइँ टुङ्ग्याउनुको निम्ति काफी छ भन्ने कुरामा म विश्वास।
होइन, लडाइँ त के भन्दा सानो ग्रुपबाटै सुरु हुने हो।
होइन, त्यो गुणले लड्ने हो जस्तो हो, होइन विचारले हो।
संसारमा जहाँ पनि के भन्दा त्यो विचारले लड्ने कुरा हो।
त्यसमा पनि अहिले परिस्थिति फरक के हो भन्छ भने हाम्रो पक्षमा चाहिँ सिङ्गो दुनियाँ छ। मैले त्यो भन्छु। जस्तो पश्चिमा इन्डो पश्चिमा साम्राज्यवाद जो पुरानो चिज छ नि, यसको विरुद्धमा सारा दुनियाँ छ, सारा दुनियाँ छ, यत्रो परिस्थिति छ। त्यही फिलिस्तिनी मुद्दामा संसार एकातिर छ, अमेरिका र चाहिँ इजरायल दुई चारवटा मुठीभर देश न बाँकी रहे होइन। उनीहरू कसरी सिद्धिए? अस्ति चाहिँ जापानमा हिरोसिमा सम्बन्धी एउटा कार्यक्रम हिजो राखिएको थियो। इजरायलले कार्यक्रममा नबोलाएपछि G7 का मान्छेले बैठकै बहिष्कार गरे, कार्यक्रम बहिष्कार गरे। अब जापान इजरायललाई बोलाउन नसक्ने अवस्थामा पुगिसक्यो। यिनको अलगावको कुरा गर्ने हो भने कति दिन टिक्ने, परिस्थितिले त सिधैसक्यो यिनीहरूलाई। त्यस कारणले हामी कमजोर छौँ मलाई त्यस्तो लाग्दैन। हाम्रो जग धेरै मजबुत भइसक्यो, धेरै बलियो भइसकेको छ। यसलाई एउटा स्पष्ट भिजन र कार्यक्रमसहित एउटा समर्पित, किन लडाइँ गुणको हो, किन दुईटा युगको लडाइँ हो, दुईटा मूल्य व्यवस्थाको लडाइँ हो, आफ्नोपन र चाहिँ दासत्वका बिचको लडाइँ हो। त्यस कारणले यो लडाइँ गुणको लडाइँ हो, यो भिडको लडाइँ होइन, मात्राको लडाइँ होइन। गुणले सबै चिजको टुङ्गो लगाउँछ भन्ने कुरामा मलाई पुरा विश्वास छ।
जस्तो यो दुई तिनवटा कुरा छ क्या तपाईँको। जस्तो बङ्गलादेशको मैले यो तपाईँको स्थापना कालदेखिको नै हेरेको छु। जस्तो बीपी कोइराला इन्टरनेसनल सोसलिस्टसँग हुनुहुन्छ, पुष्पलालले आफूलाई अब मार्क्सवाद लेनिनवाद माओ विचारधारा भनेर आफूले चाहिँ कम्युनिस्ट पार्टीको रूपमा देखाउनुहुन्छ। तर बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनको क्रममा उहाँहरू सबै सँगै हुनुहुन्छ कि इन्दिरा गान्धीसँग। बीपी पनि इन्दिरा गान्धीसँग हुनुहुन्छ, पुष्पलाल पनि इन्दिरा गान्धीसँग हुनुहुन्छ। अब त्यति बेलाको सोभियत सङ्घ भनौँ, रुस चाहिँ के भन्दा भारतसँग थियो। चिन फेरि त्यो पूर्वी पाकिस्तान विभाजनको विपक्षमा छ होइन। जस्तो फेरि भारतको जयप्रकाश नारायण पनि कहाँ छन् भन्दा बङ्गलादेश विभाजनसम्म इन्दिरा गान्धीसँगै छन्, उनी पश्चिमासँग भए पनि। भनेपछि अहिले जो खालिदा जियाको यो बहिर्गमन भयो नि, जस्तो यो बहिर्गमनमा तपाईँको चाहिँ जस्तो भारत तपाईँको चिन र पश्चिमा बिचको अन्तर्विरोधलाई हामीले कसरी हेर्ने? मैले इतिहासको कुरा किन ल्याएँ भने बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन गर्ने कुरामा तपाईँको चाहिँ पश्चिमासँग जोडिएका बीपी र तपाईँको चाहिँ पुष्पलालदेखि भारतको र त्यति बेलाको सोभियत सङ्घ सबै एकै ठाउँ छन् कि यहाँका चाहिँ पश्चिमाहरू पनि एकै ठाउँ छन्, यहाँका रसियनहरू पनि एकै ठाउँ छन्। फेरि केशरजङ रायमाझी बाहेक, हेर्नुहोस् है, रुससँग निकट हुँदा हुँदै पनि केशरजङ रायमाझी बाहेक यो सबै चाहिँ एकै ठाउँ छन्। भनेपछि तिनै खालिदा जिया अहिले बहिर्गमन हुँदाखेरि इतिहासको त्यो घटना र वर्तमानलाई कसरी हेर्ने?
मैले अलिकति जस्तो हिजोको परिस्थिति र अहिलेको परिस्थिति मैले फरक के देख्छु भन्छ भने, हो हाम्रो कोणबाट हेर्ने हो, हाम्रो कोणबाट हेर्ने हो।
हामीले हाम्रो कोणबाट हेर्ने हो कि हाम्रो कोणबाट हेर्ने हो।
जस्तो अहिलेको तपाईँको हेराइ मलाई लाग्छ अलिकति फरक हुन्छ। जस्तो हिजो जो चाहिँ सोभियत सङ्घ र अमेरिकन ब्लक भन्थ्यौँ हामीले, नेटो र वार्साको चाहिँ ब्लक भन्थ्यौँ, त्यो मूलत एउटा चाहिँ विचारधारामा केन्द्रित थियो होइन, आइडियोलोजीमा केन्द्रित थियो। र त्यो वैचारिक रूपमा अथवा त्यो विचारमा आधारित जो शक्ति सन्तुलन हो, त्यो शक्ति सन्तुलन आफ्नो हात आफ्नो पक्षमा पार्ने कुरामा बढी केन्द्रित थियो। र जस्तो अरू देशका मान्छेहरू कुनै न कुनै रूपमा त्यो वरिपरि जोडिन्थे होइन। जस्तो चाहिँ तपाईँको त्यस बेलाको इन्डिया र सोभियत सङ्घको सम्बन्धको कारणले जस्तो रुसलाई समाजवाद मान्नेहरू होइन अटोमेटिकली चाहिँ तपाईँको इन्डियाको मुभको पक्षमा गए होइन। त्यो विचारले उनलाई डोर्यायो, कतिपय विचारले डोर्यायो। जस्तो अब त्यही चिज तपाईँले भन्नुभयो नि, चिन चाहिँ त्यसमा सहमत थिएन होइन, विपक्षमा हुनुहुन्थ्यो,
होइन, माओ त्यसको चाहिँ विपक्षमा हुनुहुन्थ्यो। तर नेपालमा मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने पुष्पलाल फेरि त्यसमा चाहिँ सहमत हुनुहुन्थ्यो बङ्गलादेश विभाजनमा।
सहमत भए,
जस्तो बीपी अमेरिकनसँग हुनुहुन्थ्यो तर पूर्वी पाकिस्तान विभाजन गर्ने कुरामा फेरि एकै ठाउँ हुनुहुन्थ्यो।
एकै ठाउँ हुन्थ्यो। अब त्यो जटिलतालाई छोडेर अहिलेको मैले कस्तो बुझ्छु भन्छ भने क्या, अहिले जस्तो अहिलेको दुनियाँको लडाइँ भूराजनीतिक लडाइँ अस्तित्वको लडाइँ हो, जस्तो शक्ति सन्तुलनको होइन। अहिले विश्वभरि जो देखिन्छ शक्ति सन्तुलनको लडाइँ पनि होइन, वर्चस्वको लडाइँ पनि होइन, अथवा चाहिँ शक्ति समीकरणको लडाइँ पनि होइन। अब व्यापार राजनीति कुनै एउटा क्षेत्रसँग जोडिएको होइन। मैले अघि नै भने नि, आफ्नो अस्तित्वको लडाइँ हो। त्यो अस्तित्व भनेको के भन्छ भने आफ्नोपन, आफ्नो सार्वभौम सत्ता, आफ्नो मौलिकता, आफ्नो पहिचान होइन, अथवा चाहिँ मेरो भन्ने हाम्रो भन्ने हुन्छ नि। संसार त्यो चरणमा छ अहिले, संसार त्यो चरणमा छ। त्यस कारणले यस्ता मुद्दाहरूलाई प्रत्येक मान्छेले आफ्नो अस्तित्वसँग जोडेर हेर्छ। अब जस्तो बङ्गलादेशका यस्ता घटनाहरूलाई आफ्नो अस्तित्वसँग हेरेर जोड्छ। जस्तो म कसरी हेर्छु त भन्छ भने, जस्तो छोड्नुहोस्, एउटा अमेरिकन पार्ट हो, ऊ खेल्यो, ऊ चाहिँ बङ्गलादेशमा यो विश्वको भूराजनीति हेर्दाखेरि बङ्गलादेशमा धेरै समयसम्म, लामो समयसम्म चाहिँ अमेरिका त्यो ढङ्गले खेलिराख्न सक्छ, मलाई त्यस्तो चाहिँ तपाईँको लाग्दैन।
केही समय गिजोल छ, बङ्गलादेश अराजकतामा गयो, अस्थिरतामा गयो। मलाई के लाग्छ भन्छ भने नेपालको राष्ट्रिय हितको कोणबाट तपाईँको कुरा गर्नुहुन्छ भने बङ्गलादेशमा जो उथलपुथल भयो यसले नेपालको भू राजनीतिमा अथवा हामीलाई चाहिँ सकारात्मक प्रभाव पार्छ। किन त्यसले इन्डियालाई कमजोर बनाइरहेछ, इन्डियालाई घेराबन्दी गरिरहेछ। त्यसले गर्दाखेरि नेपालमाथिको जो दबाब थियो नि उसको, होइन, पहिलेदेखि जो दबाब र गुन्डागर्दी छ त्यो कमजोर हुन्छ। त्यस कारणले मैले आफ्नो अस्तित्वको कोणबाट हेर्ने होइन, मैले के हेर्दैन भन्छ भने बङ्गलादेशको भू राजनीतिमा अमेरिका, रुस, इन्डिया, चीन कसको कसको लडाइँ छ र ती लड्ने शक्तिहरूको पक्ष विपक्षमा उभिने कहाँ उभिने भन्ने कोणबाट मैले चाहिँ हेर्दिनँ। म आफ्नो देशको सन्दर्भमा हेर्छु र मैले त्यसलाई सकारात्मक परिघटना मान्छु। जस्तो चिनियाहरूको पनि मलाई लाग्छ त्यही कोणबाट हेर्छन्। चिनियाहरूले आफ्नो अस्तित्वको कोणबाट के हेर्छन्
होइन, उनले आफ्नो कोणबाट हेर्छन्। जस्तो तपाईँको माओ सेतुङले पूर्वी पाकिस्तान विभाजन गर्ने कुरालाई त समर्थन गर्नुभयो भने उहाँहरू रुससँग पनि अलग भएर असंलग्न राष्ट्रको नेतृत्व गर्नुभयो। आफ्नो देशको कोणबाट हेरे नि त चिनियाहरूले।
गरे आफ्नो देशको कोणबाट हेर,
जस्तो दुईवटा कुरा, अर्को दुईवटा कुरा के हो भन्दाखेरि जस्तो अफगानिस्तानमा तपाईँको राजतन्त्र विस्थापन भयो, ज्वाइँलाई प्रयोग गरेर तपाईँको चाहिँ जाहिर शाहलाई विस्थापन भयो, त्यहाँ रुसले बारबारा कर्माल स्थापित गर्न खोज्यो। तर चिनले कम्बोडियामा के भन्दा चाहिँ नि राजा नरोदम सिमानुकलाई कम्युनिस्टहरूसँग सहमति गराएर स्थापित गरे होइन। यदि जाहिर शाहलाई सहमति गराएर स्थापित गर्ने कुरा भएको भए त अहिले अफगानिस्तान चाहिँ द्वन्द्वमा फस्दैन थियो। त्यसले चिन र रुसको त्यति बेलादेखि नै फरक छ होइन।
फरक छ, फरक
त्यसले आफ्नो कोणबाट तपाईँको चाहिँ हेर्ने कुरा हुन्छ र दक्षिण एसियाको भू राजनीतिलाई रसियनहरूभन्दा चिनले धेरै गहिरोसँग हेरेका छन् भन्ने कुरा हामीले त्यो दशकमा विस्थापन भएको कम्बोडियाको सिमानुक राजतन्त्र र अफगानिस्तानको हामीले चाहिँ के भन्दा शाह राजतन्त्रलाई तुलना गर्दा नि तपाईँको चाहिँ हामीले चाहिँ देखिन्छ।
देखिन्छ।
किनभने शाह राजतन्त्र विस्थापन भएपछि रुसले आफ्नो खालको शासन व्यवस्था स्थापित गर्न खोज्यो, तर चिनले कहिले पनि खोजेन त्यहाँ। उसले पुरानो राजतन्त्रलाई नयाँ मोडालिटीमा स्थापित गर्न खोज्यो र चिनको बढी व्यवहारिक किन देखियो भन्दा कम्बोडिया स्थायित्वमा गयो र अफगानिस्तान द्वन्द्वमा गयो होइन। त्यसले हामीले हेर्दाखेरि तपाईँको चाहिँ हाम्रो कोणबाट तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो अहिले जुन रूपमा यहाँ बङ्गलादेश घटनापछि एक थरी अमेरिकनहरू उत्साहित बनेका छन् नि, उनीहरूले बङ्गलादेश घटनालाई अमेरिकनसँग जोडेर उत्साहित बनेका छन्। बङ्गलादेश घटनाले चिन, रुस र इन्डियालाई एक ठाउँमा ल्याउने सम्भावना कति छ? जस्तो तपाईँको विगतमा के भन्दा उनीहरूले जति बेला तपाईँको चाहिँ के भन्दा टर्की होइन, जस्तो बसर अल असदमाथि जति बेला आक्रमण गरे उनीहरूले सिरियामा, त्यसको परिणाम के भयो भन्दा टर्की रुससँग गयो है, त्यसको परिणाम त इन्डियालाई ब्याकफायर भयो नि त। त्यस्तै बङ्गलादेशको घटनामा अमेरिकन खेल्न खोज्दाखेरि ब्याकफायर हुने सम्भावना कति छ?
ब्याकफायर हुने सम्भावना प्रबल छ। जस्तो एउटा मैले अघि नै तपाईँसँग भने नि, जस्तो रुस र चिन त हुने नै भए, जस्तो रुसको त पहिलो समाचार सायद 5 अगस्तकै समाचार हो, जुन दिन शेख हसिना भागिन् त्यही दिनको स्पुतनिकमा समाचार आएको छ। त्यसमा प्रश्न के भनेको छ भने अमेरिका समर्थित भनेको छ। अमेरिका समर्थित व्यक्ति चाहिँ तपाईँको अन्तरिम सरकारको चाहिँ प्रमुख बन्ने बनाइँदैछ भन्ने कुरो स्पुतनिकले किटेरै तपाईँको भनेको छ। उसको पोजिसन त्यहीँ देखियो, स्पष्ट रूपमा देखियो। अब चिनियाहरू त्यसरी मुख रूपमा बोलेका त छैनन्, तर शेख हसिनाको पलायनमा पोजिटिभ नेगेटिभ के हो केही पनि बोलेका छैनन्। अहिले बनेको नयाँ प्रधानमन्त्री बनेपछि उनले सामान्य एउटा बधाई मात्रै दिएका छन्, औपचारिक भाषामा बधाई मात्रै दिएका छन्।
त्यो त एउटा औपचारिकता भयो, औपचारिक भाषा भयो त्यो
अब इन्डियाको जहाँसम्म मैले अघि नै भने नि, इन्डियामा एउटा जबरजस्त अहिले बहस सुरु के भयो भन्छ भने बहस तलबाट सुरु भयो, जस्तो बौद्धिक वृत्तबाट, आम मान्छेबाट अमेरिका विरोधी बहस अहिले सुरु भयो।
होइन। अहिले चाहिँ अमेरिका विरोधी बहस बल्ल इन्डियामा सुरु भयो, बल्ल सुरु भयो।
अब त्यसको दबाबले इन्डिया बिस्तारै बिस्तारै अहिलेसम्मको स्थितिबाट चाहिँ तपाईँको बाहिर निस्कन पनि सक्छ, सम्भव छ। किन जनमत त्यो ढङ्गले बन्यो भने इन्डियालाई थेक्न गाह्रो हुन्छ र अमेरिका विरोधी चाहिँ तपाईँको कित्तामा इन्डिया जान सक्ने सम्भावना देख्छु। किन भन्छ भने जस्तो अहिले त बहस त धेरै खुल्यो नि त, सामाजिक सञ्जाल छन्, युट्युब छन्, होइन, तपाईँको अनलाइनहरू छन्। हिजोको जस्तो यिनले मात्रै दिया सूचनामा भर पर्नु पनि स्थिति छैन। त्यस कारणले विचार निर्माणको प्रक्रियामा सामाजिक सञ्जालले ठुलो काम गरिरहेछ, होइन, जनमतको बहसले ठुलो काम गरिरहेछ अहिले। अब यसको दबाब इन्डियामा पर्न सक्ने सम्भावना पनि छ। अमेरिकाको किटेरै नाम लिएर ठुलो विरोध इन्डियामा भइरहेछ र यो कोणबाट हेर्दाखेरि बिस्तारै, तत्काल त होइन, मैले अघि नै भने नि यसरी बाँधेको छ नि अमेरिकाले, इन्डियन आफ्नै इच्छामा पनि हिजोसम्म चीन विरोधको नाममा चाहिँ आफ्नै इच्छाले पनि जानी बुझिकन गयो, नराम्रोसँग चाहिँ बाँध्यो, फस्यो। कसरी फस्यो भन्छ भने सजिलै उम्किने ठाउँ छैन। यसरी फस्यो सम्झौतामा सजिलो उम्किने ठाउँ छैन। त्यसमा पनि चीन विरोधी कुण्ठा चाहिँ अझै पनि जीवित छ उसमा। त्यस कारणले इन्डिया सजिलैसँग उम्किने ठाउँ पनि छैन, तर नउम्किकन अब बाँच्न सक्ने ठाउँ पनि छैन। मैले त्यो पनि देख्दिनँ।
अमेरिकन किताबाट बाहिर आएन भने इन्डिया
होइन भारतको प्रश्नमा त क्या मर्ता क्या कर्ता नै भन्ने जस्तो भयो क्या अहिले।
हो, त्यो ठाउँमा इन्डिया पुग्यो। त्यस कारणले एउटा झिनो सम्भावना जस्तो विकल्पमा पश्चिमाहरूको विरुद्धमा एउटा चुनौती दिने शक्ति पनि विकास भइसकेको छ। कमसेकम रुसीहरूसँग त यिनको सम्बन्ध ठिकै छ होइन, पुरानो सम्बन्ध छ, अहिले पनि सम्बन्ध ठिकै छ।
अथवा पुरानो सम्बन्ध छ
त्यो आडमा चाहिँ अब अमेरिकनहरूलाई अलिकति चुनौती दिएर जानुपर्छ भन्ने खालको एउटा जनमत र दबाब बन्यो भने इन्डियनहरू कोर्स करेक्सन गर्ने बाटोमा बिस्तारै जान सक्छन्, बिस्तारै जान सक्छन्। किन भूराजनीतिले बाध्यतापूर्वक उनलाई त्यो ठाउँमा पुर्याउँछ। सायद मलाई लाग्छ यो वारपारको लडाइँमा त्यो एउटा निकै सकारात्मक परिघटना हुन्छ होइन, सबैको निम्ति त्यो सकारात्मक परिघटना हुन्छ। तर मैले त्यो सजिलो किन देख्दिनँ भन्छ भने म एउटा तपाईँलाई उदाहरण दिउँ। मैले सन्धि सम्झौताको कुरो त्यो मात्रै होइन, यत्रो चाहिँ 2-2.5 वर्षदेखि युक्रेन द्वन्द्व सुरु भएपछि आफ्ना विश्व व्यवस्था हामी चाहिँ पश्चिमाहरूले तय गरेको भ्यालु के अरे चाहिँ भ्यालु बेस्ड वर्ल्ड अर्डर मूल्य आधारित भन्छ नि, नियम आधारित हामी यो मान्दैनौँ, सबैका आफ्ना मूल्य छ, आफ्नो मूल्यअनुसार आफ्ना व्यवस्था यत्रो बहस चलिरहेछ। तर नरेन्द्र मोदी पोहोर चाहिँ अमेरिका भ्रमणमा गएको बेला त्यो बाइडेनले एउटा उसको सही गराएको छ क्या, एउटा बुँदा संयुक्त वक्तव्य हेर्नुभयो भने यो अहिले चलेको जो मूल्य आधारित जो चाहिँ तपाईँको विश्व व्यवस्था हो यसको दृढतापूर्वक रक्षा गर्ने भन्ने चाहिँ तपाईँको वक्तव्य जारी गरिरहेको छ। त त्यो भने त चीन र रुसले जो चाहिँ लडाइरहेका छन् त्यसलाई सिधै काउन्टर गरेर मोदीले वक्तव्य दिइरहेछ होइन। अहिलेसम्म त्यो हामी
होइन, त्यो मात्र होइन, साउथ चाइना सीमा पनि चीन विरुद्ध चाहिँ उभिएको छ होइन।
उभिएको छ, उजुकोमा होइन, क्वाड
नेपालमा बिआरआई कार्यान्वयन गर्दा यसको विरुद्ध चाहिँ इन्डियनहरू उभिएका छन्
उभिएको छ, यही एमसिसीमा चाहिँ सहमति जनाएको छ,
होइन। नेपालमा त कतिसम्म तल्लो स्तरमा उभिएको छ भन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडानसम्म नगर्ने यतिसम्म चाहिँ तल्लो स्तरमा गिरेर चाहिँ उत्रेको छ।
गिरेको छ, आकाशै दिएको छैन। अब चिनिया ठेकेदारले बनाएका चाहिँ हाइड्रो विद्युत किन्दैनौँ भन्ने चाहिँ अब हो तल्लो स्तरमा आएको छ हो, यही भोग्दैछ इन्डियाले।
किन्दैनौ भनेको यतिसम्म तल्लो स्तरमा उत्रेको छ होइन। त्यो इन्डियाको पपेट तपाईँको चाहिँ के भन्दा शेख हसिना वाजेदलाई अब यहाँका तिनै इन्डियन पपेट आरएसएसका अनुचरहरू के भन्दैछन् भन्दा यो चाहिँ के भन्दा चिनसँग निकट भएर चाहिँ के भन्दा अमेरिकनहरूले यो एक्सन लियो भनेर चाहिँ यो खालको प्रोपागन्डा चाहिँ गरिरहेका छन्।
होइन, चिनसँग निकट केही पनि होइन, चिनसँग निकट केही होइन। बरु मैले के देख्छु भन्छ भने पछिल्लो काल मैले त्यति नराम्रो भन्दैन, तर पछिल्लो काल शेख हसिनाको एउटा भ्रमण तपाईँ याद गर्नुहोस्, अस्ति भर्खरै केही समय अगाडि भएको, उनी चाहिँ निर्धारित जति दिनको भ्रमणमा गएका थिइन् त्योभन्दा छोट्याएर उनी फर्किन्। ठुलो चाहिँ बहस भयो होइन मिडियाहरूमा। कारण के देखाइयो भन्छ भने यो टिस्टा नदी सम्बन्धी एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टलाई चाहिँ चिनले लिन खोजेको, अब हसिनाले के हुन्छ भने इन्डियालाई दिन खोजेको होइन। अनि चाहिँ हसिनाको एकजना मन्त्री बोले हामी प्राथमिकता इन्डियालाई दिन्छौँ भनी बोले, यही विषयमा कुराकानी नमिलेर हसिना फर्किन् भन्ने खालको चाहिँ इन्डियन मिडियाले लेखे। अब कुरो के हो, तर उनको निर्धारित समयभन्दा अगाडि नै उनको भ्रमण चाहिँ तपाईँको चाहिँ पुरा भएको छ। यो सबै चिज हेर्दाखेरि तपाईँको चिनसँग त्यो हसिनाको अहिलेको पुको निकटता विकटताको कुनै लेनदेनै मैले देख्दिनँ। त्यो के हो भन्छ भने त्यो चाहिँ तपाईँको इन्डियन चरित्रलाई जोगाउने हुन्छ नि, एउटा इन्डियन चरित्रलाई जोगाउने, आरएसएस चाहिँ बीजेपीको चरित्रलाई जोगाउने खालका मान्छेहरूको प्रोपोगन्डा हो। मलाई के लाग्छ भन्छ भने मैले पनि घटनाहरूले यस्तो चिजलाई धेरै दिन लुकाइराख्न चाहिँ अब सजिलो बनाउँदैन, त्यो सम्भव चाहिँ मैले देख्दिनँ। तर यिनीहरूले यस्तो खालको भ्रम फैलाउने कोसिस चाहिँ गरिरहेका छन्।
जति यसको असर अब अहिलेको अब यो समीकरण त अमेरिकन समीकरणै हो होइन, अहिलेको देउवा ओली समीकरण त जस्तो यो समीकरणलाई अब नेपालको राजनीतिमा इन्डियाको भू राजनीतिले पनि प्रभाव पार्छ, यो समीकरणलाई कति असर गर्ला अहिलेको बङ्गलादेशको घटनाले?
समीकरणलाई केही असर गर्छ जस्तो मलाई लाग्छ। मलाई के लाग्छ भन्छ भने जस्तो यो अमेरिकनहरूकै चाहिँ डिजाइन हो, यसमा कुनै शङ्का छैन। त्यस कारणले अलिकति मेरो आफ्नो बुझाइ, यदि चाहिँ अमेरिकनहरूले इन्डियालाई चारैबाट घेरेर थला पारेर होइन या सरेन्डर गर्ने या चाहिँ तपाईँको त्यसको नतिजा बेहोर्ने ठाउँमा पुर्याउनकै निम्ति हो भने नेपालभित्रबाट पनि यो काम गर्छन्, यसमा मलाई शङ्का छैन। नेपालभित्र यो काम गर्छन्। जस्तो त्यो काम कहाँ गर्छन् भन्छ भने जस्तो लिम्पियाधुरा नक्सा छ नि त, यिनले त त्यो चाहिँ अमेरिकनलाई पास गरिदिया हो। नक्सा पास गर्ने, जमिन लिने चाहिँ पहल नगर्ने, नक्सा पनि नछाप्ने, सरकारी कार्यालयमा पनि नटाँस्ने होइन, अनि पास गर्ने त्यो अमेरिकन खेल्ने ठाउँ बनाइदिने, पास गर्ने सर्वसम्मत।
तर संसदबाट सर्वसम्मत पास गर्ने,
बाबुराम जस्ता अनि मधेसवादी इन्डियन र चाहिँ सिआईका सारा एजेन्टहरू मिलेर
किन पश्चिमाहरूलाई खेल्ने मैदान बनाइदियो।
मैदान, बस त्यही हो खेल्ने मैदान। अब यस्ता खालका केही मुद्दाहरू उठ्न सक्ने सम्भावना देख्छु मैले होइन।
जस्तो एउटा प्रतिवेदन छ नि, ECG के प्रतिवेदन भन्छ, प्रतिवेदनका मुद्दाहरू, जस्तो चाहिँ ती लिम्पियाधुराको तपाईँको कुरा भयो अथवा चाहिँ व्यापारसँग केही कुराहरू, केही न केही कुराहरू चाहिँ अब उठ्छन् भन्ने मलाई लाग्छ। सायद यो डोनाल्ड लु चाहिँ नेपाल आउँदैछन् भन्ने मैले सुन्दैछु, केही समाचार पढेँ।
यो अमेरिकी उपविदेश मन्त्री, सहायक विदेश मन्त्री,
सहायक विदेश मन्त्री जसले चाहिँ दक्षिण एसिया र चाहिँ मध्य एसिया हेर्छ, दुईवटा क्षेत्र जिम्मा लिएर बसिया छ। र अहिले मिडियामा आएको अनुसार बङ्गलादेशमा जे भयो त्यसमा फन्डिङ गर्ने लगानी एनजिओहरू, लाखौँ एनजिओ छन् नेपालभन्दा बढी, फन्डिङ गर्ने अमेरिकाको NED भन्ने त्यो इम्पावरमेन्ट डेमोक्रेसीको सम्वर्धनको निम्ति भन्ने लगानी गर्ने संस्था छ, करोडौँ डलर खर्च गरिरहेको रहेछ 2-4 वर्षदेखि। अनि यो सम्पूर्ण प्लानिङ तयारी गर्ने कमान्ड कार्यान्वयनको चाहिँ सारा रेखदेख गर्ने चाहिँ डोनाल्ड लु भन्ने चाहिँ सारा बङ्गलादेश के अरे चाहिँ इन्डियन मिडियामा, बङ्गलादेशी मिडियामा आएर, पाकिस्तानी मिडियामा आइरहेछ। यही मान्छेले इमरान खानलाई धम्की दिएको रहेछ र इमरान खान पनि त्यो बेला बोलेको थिए, धम्की दिने पनि यही व्यक्ति हो।
नेपालमा एमसिसी पारित गर्न धम्की दिने पनि यही हो, यही हो।
त्यो व्यक्ति बङ्गलादेशको घटनापछि अब नेपाल आउँदैछ, नेपाल आउँदैछ र केही न केही योजना बनाएर ऊ आउँदैछ। त्यस कारणले इन्डियालाई अझ चाहिँ तपाईँको तर्साउन, कमजोर बनाउन त्यस्ता खालका केही मुद्दाहरू अब अगाडि बढ्ने सम्भावना मैले चाहिँ देख्छु। त्यो अमेरिकनको रणनीति हो।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद।